ओके, हेलो नमस्कार, तपाईँलाई धेरै धेरै स्वागत छ। आज हामीले यस विशेष परिस्थितिमा विशेष गरी हेल्थ एसिस्टेन्ट गरेर उच्च शिक्षाका लागि आफूले जस्तै तपाईँको हेल्थ एसिस्टेन्ट सक्नुभयो र फर्दर स्टडीका लागि जस्तै उदाहरणको लागि हजुरले एमबिबिएस अध्ययन गर्न चाहनुभयो भने पछाडि त्यसको प्रक्रियागत ढङ्गले यति बेला नेपाल सरकारको जुन हाम्रो एमइसीले लिने गरेको चाहिँ कमन इन्ट्रान्स इक्जामिनेसन छ त्यसमा एपियर हुनपर्ने चाहिँ त्यो एउटा तपाईँको चाहिँ म्यान्डेटरी चाहिँ राखिएको छ। त्यसैको लागि चाहिँ नेपालमा यति बेला विभिन्न तपाईँको चाहिँ हाम्रो सङ्घर्ष समिति भनेर अथवा भनौँ हेल्थ एसिस्टेन्टकै तपाईँको चाहिँ विभिन्न एसोसिएसनहरूले पनि यो विषयमा चाहिँ धेरै कुराहरू चाहिँ उहाँहरूले उठाइराख्नु भएको थियो। तर पनि एक खालको हामीले न्युजमा पनि तपाईँको सुनेको थियौँ, हाम्रो अहिलेको हालको शिक्षा मन्त्री महावीर पुनसँग पनि कुरा गर्दाखेरि उहाँले त्यसलाई चाहिँ एउटा एड्रेस चाहिँ अलिकति आफ्नो तर्फबाट चाहिँ कुराहरू उहाँले विश्लेषण त गर्नुभयो, तर यद्यपि त्यसमा तपाईँको चाहिँ एउटा निचोड अथवा भनौँ त्यसको चाहिँ विद्यार्थीहरूले जुन तपाईँको माग राख्नुभएको थियो त्यसलाई चाहिँ सम्बोधन गर्न सकिएको अवस्था रहेन। त्यसो हुँदाखेरि चाहिँ आज हामीले यसै विषयमा रहेर चाहिँ कुराकानी गर्न गइरहेका छौँ। आजको यस बसाइको मुख्य उद्देश्य भनेको विशेष गरी हेल्थ एसिस्टेन्ट सके पश्चात यदि विद्यार्थीले फर्दर आफ्नो उच्च शिक्षा गर्न चाहन्छ भने उसलाई चाहिँ जुन खालको तपाईँको एउटा रोकटोकको अवस्था छ अथवा भनौँ फर्दर स्टडीको लागि चाहिँ उसले म्यान्डेटरी तपाईँको चाहिँ फेरि फर्केर चाहिँ जुन तपाईँको बेसिक साइन्सको कोर्स चाहिँ पढ्नुपर्ने एउटा बाध्यात्मक अवस्था रहेको छ, यसलाई चाहिँ विशेष गरी तपाईँको चाहिँ विद्यार्थीले चाहिँ आफ्नै कोर्स कन्टेन्टबाट चाहिँ परीक्षा होस् अथवा भनौँ उसलाई चाहिँ सहज ढङ्गले चाहिँ कसरी चाहिँ फर्दर उच्च शिक्षाको लागि चाहिँ एउटा बाटो तपाईँको चाहिँ तय गर्न सकिन्छ भन्ने सम्बन्धी नै आज हामीले चाहिँ कुराकानी गर्ने प्रयास गर्नेछौँ। तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
ओके, आजको मैले हजुरलाई समग्र ब्याकग्राउन्ड त भनि नै सकेँ, जस्तै यो विषय हजुरले पनि न्युजहरूबाट त सुनिराख्नु भएको थियो होला। पहिला हामी कुरा गरौँ जस्तै सिटिभिटी अन्तर्गत जुन हाम्रो हेल्थ एसिस्टेन्टको कोर्स छ र त्यसै गरी +2 साइन्सबाट जुन तपाईँको चाहिँ अहिले हाल हामी तपाईँको चाहिँ कमन इन्ट्रान्स इक्जाम दिएर त्यसबाट एमबिबिएसमा इन्टर गर्ने जुन एउटा प्रणाली छ, यसमा चाहिँ हेल्थ एसिस्टेन्टको विद्यार्थीहरूले जुन यो माग राखिरहेका छन्, यो माग हजुरलाई के लाग्छ, यो जायज छ कि छैन? पहिलो कुरा यो तपाईँलाई प्रश्न राखेँ।
धन्यवाद। थोरै यो विषयमा चाहिँ म पछि आउँछु। योभन्दा पहिले म चाहिँ अलिकति हेल्थ असिस्टेन्टले नेपालको स्वास्थ्य स्थितिलाई भनौँ न उहाँहरूले गर्नुभएको योगदान होइन, अहिले हालसम्म चाहिँ के कस्तो योगदान गर्नुभएको छ होइन, कसरी चाहिँ मतलब हेल्थ सिस्टमलाई चाहिँ माथि उठाउनको लागि कसरी उहाँहरू लागिरहनु भएको छ भन्ने किसिमको चाहिँ थोरै म जोड्न चाहेँ। कुरा के हो भन्दाखेरि चाहिँ हेल्थ असिस्टेन्ट मलाई के लाग्छ भने नेपालमा जब चाहिँ एमबिबिएस जुन छ नि हाम्रो एमबिबिएस चाहिँ सुरुवात हुनुभन्दा पहिलेदेखि नै तपाईँको चाहिँ वीर अस्पताल, त्यसपछि लिएर आइओएम इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्जको जुन छ अवस्थित छ, त्यहाँ चाहिँ पहिला हेल्थ असिस्टेन्टको पढाइ चाहिँ पहिला सुरुमा नेपालमा चाहिँ एमबिबिएस थिएन होइन, हेल्थ असिस्टेन्ट चाहिँ त्यहाँ पढाइ हुन्थ्यो र पछि चाहिँ हेल्थ असिस्टेन्ट ब्याकग्राउन्डबाट नै धेरैजना हाम्रो अहिले चाहिँ सिनियर डक्टरहरू हुनुहुन्छ नेपालको, उहाँहरूले चाहिँ हेल्थ असिस्टेन्ट ब्याकग्राउन्डबाट नै एमबिबिएस बाहिर फरेनतिर गएर अथवा पढेर नेपाल सरकारकै योगदानमा पछि नेपालमा आएर आइओएमलाई नै एमबिबिएस पढाइ हुने चाहिँ त्यो संस्था चाहिँ त्यसरी एक्सपान्ड गरिएको हो। अब हेल्थ असिस्टेन्टले चाहिँ जहाँ चाहिँ चिकित्सकहरूको अभाइलेबिलिटी छैन होइन, तपाईँको चाहिँ धेरै रिमोट एरिया हेर्नुहोस् जहाँ चाहिँ अझै पनि धेरैजसो नेपालमा चाहिँ गाडीको चाहिँ पहुँचै छैन, बाटो गएकै छैन, बिजुली बत्ती छैन होइन, त्यो ठाउँमा चाहिँ उसले कुनै पनि सेवा सुविधा बिना होइन त्यहाँको जनतालाई चाहिँ निस्वार्थपूर्ण चाहिँ सेवा गर्ने एउटा माध्यम बनेको छ हेल्थ असिस्टेन्ट होइन। पारामेडिक्स पनि जोड्न चाहेँ, फेरि हेल्थ असिस्टेन्ट भनिरहँदाखेरि चाहिँ उहाँलाई मात्र होइन कि पारामेडिक्सको साथीहरू त्यसरी चाहिँ योगदान चाहिँ दिइरहनु भएको छ। त्यो सुरुवाती चरणदेखि किन नहोस् होइन, अहिले नेपालको जुन भनौँ स्वास्थ्य स्थितिलाई चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ अझै पनि तपाईँको चाहिँ धेरै इक्विपमेन्टको कमी छ होइन, मेडिसिनको कमी छ, धेरै फेसिलिटिजहरू अझै पुग्न सकेका छैन। त्यो क्षेत्रमा चाहिँ उहाँले आफूले एउटा सर्टेन नलेज गेन गरेको आधारमा होइन उहाँले चाहिँ त्यो सर्भिस दिइरहनु भएको छ। अब के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिलाई आफूले एउटा सर्टेन कोर्स गरिसकेपछि होइन अथवा कुनै क्षेत्रमा चाहिँ उसले चाहिँ अनुभव लिइसकेपछि त्योभन्दा माथि एक्सपान्ड हुन र आफूलाई चाहिँ अर्को स्टेपमा लिन जसलाई पनि लाग्छ मन होइन। त्यसको लागि चाहिँ अब हेल्थ असिस्टेन्टले त्यत्रो योगदान गरिरहँदाखेरि ऊ त त्यसैमा त रोकिनु त भएन, उसले पनि चाहिँ त्योभन्दा माथि त थप पढ्नु पऱ्यो नि होइन, अथवा उसले चाहिँ ब्याचलर हेल्थ असिस्टेन्ट अथवा प्यारामेडिक्स भनेको त डिप्लोमा लेभल हो, +2 सो सरह चाहिँ छ होइन, त्यसलाई चाहिँ माथिको लेभलको लागि चाहिँ अलिकति आफूलाई पनि एक्सपान्ड गर्नको लागि त उसले त फर्दरली केही पनि छैन। त्यो भनेको राज्यले, म त विशेष गरी दुईवटा कुरा चाहिँ यसमा चाहिँ कमजोरी देख्छु होइन? तपाईँले पनि फिल गर्नुभएको छ होला, देखिरहनु भएको छ होला, होइन? पहिलो नम्बरमा भनेको त जसले हेल्थ असिस्टेन्ट चाहिँ उत्पादन गरिरहेछ, उत्पादन गर्नु मात्रै चाहिँ तपाईँको के हो त, त्यो चाहिँ ठुलो उपलब्धि होइन, होइन र?
हजुर हजुर पक्कै हजुर।
त्यो भनेको चाहिँ तपाईँको चाहिँ त्यसलाई व्यवस्थापन पनि गर्नु पर्यो। त्यो व्यवस्थापन एउटा राज्य निकायले चाहिँ गर्न सकेन, अथवा चाहिँ एउटा चाहिँ जसले उत्पादन गरिरहेछ त्यसले चाहिँ व्यवस्थापनको लागि सोचेन। अनि अर्को चाहिँ उत्पादन भइसकेपछि राज्यले चाहिँ त्यो हिसाबले अझै पनि देखिरहनु भएको होला। वर्षौँ धेरै जसो चाहिँ हेल्थ असिस्टेन्टहरू चाहिँ उत्पादन चाहिँ हुनुहुन्छ, होइन? थुप्रै चाहिँ अहिले सिटिभिटीको संस्थाहरूले चाहिँ उत्पादन गरिरहनु भएको छ, कलेजहरूले। तर त्यो उत्पादन गरिसकेपछि सबैले त तपाईँको चाहिँ अहिले चाहिँ नेपालको जब तपाईँलाई थाहा नै छ, होइन? अब गभर्मेन्टमा होस् अथवा प्राइभेट सेक्टरमा त कुनै केही पनि छैन अहिले पछिल्लो चरणमा। पारामेडिक्सहरूलाई धेरै ठाउँमा चाहिँ श्रम शोषण भएको देख्छौँ हामीले, होइन?
हजुर हजुर
त्यसपछि लिएर चाहिँ तपाईँको जुन गभर्मेन्ट सेक्टरमा पनि तपाईँको केही निश्चित कोटाहरू मात्रै छ। अब त्यो कोटामा पनि उहाँले रात दिन चाहिँ मिहिनेत गरेर त्यसपछि त्यसमा चाहिँ इन्टर गरेर पछि चाहिँ आफूले चाहिँ त्यसपछि उहाँहरू चाहिँ आफ्नो जागिरतर्फ लाग्नुहुन्छ। तर मुख्य विषय के हो भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि पछि फर्दरली स्टडीको लागि चाहिँ राज्य निकायबाट होस्, कुनै पनि क्षेत्रबाट होस्, त्यस्तो केही पनि व्यवस्था सुविधा चाहिँ छैन।
छैन।
र राज्यले पनि तैँले चाहिँ यो यो गर्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा म्यान्डेटरी एउटा चाहिँ लगाइदिएको हुँदाखेरि हेल्थ असिस्टेन्ट लगायत सम्पूर्ण पारामेडिक्सहरूलाई चाहिँ आपत्ति चाहिँ हो।
हो। यसै विषयमा तपाईँको चाहिँ मलाई पनि के लाग्छ भन्दाखेरि जस्तै तपाईँको चाहिँ सिटिभिटीले जुन खालको एउटा तपाईँको चाहिँ नाम त भन्नुलाई एउटा तपाईँको चाहिँ भोकेसनल ट्रेनिङ भनेर राखिएको छ, तर त्यो ट्रेनिङमा जस्तै एउटा समयको लागि तपाईँको कुनै पनि एउटा निश्चित कुरा तपाईँको त्यो समयको लागि स्पेसिफिक त्यति बेला महत्त्वपूर्ण थियो होला, त्यो समयको लागि ठिक थियो होला भन्न खोजेको।
हो,
जस्तै आजभन्दा तपाईँको चाहिँ अब आज 10-15 वर्ष अगाडिको समयमा चाहिँ सिटिभिटीको एउटा कोर्स ल्याएको थियो, त्यति बेलाको लागि 3 वर्ष कोर्स गर्ने, ठ्याक्क तपाईँको चाहिँ एक खालको ट्रेनिङ दिने, त्यति बेलाको लागि माग जुन थियो त्यो खालको त्यति बेलाको लागि ठिक थियो। तर अहिलेको समयमा आएर खालि तपाईँको त्यो 3 वर्ष कोर्स लिएर चाहिँ त्यही लिमिट एउटा दायराभित्रै बसिराख्ने अथवा सधैँ तपाईँको चाहिँ त्यो विद्यार्थी चाहिँ एचआई गरेकोले चाहिँ तपाईँको अथवा हेल्थ एसिस्टेन्ट अथवा तपाईँको चाहिँ हजुरले भने जस्तै हेल्थ प्रोफेसनल ब्याकग्राउन्डको जुनै पनि तपाईँको चाहिँ व्यक्ति जस्तै डिप्लोमा कोर्सलाई त्यसरी फोकस गर्दाखेरि चाहिँ उनीहरूले जस्तै डिप्लोमा इन फार्मेसी नै भयो, तिमीले चाहिँ यो पढे पछाडि चाहिँ यति नै कामभित्र चाहिँ सीमित भएर बस्नुपर्छ, तिमी योभन्दा बाहिर चाहिँ जानु हुँदैन अथवा भनौँ तिमीले चाहिँ योभन्दा फर्दर तपाईँको चाहिँ पढ्न चाहिँ पाउँदैनौ भन्ने खालको जुन एउटा तपाईँको लिमिटेड एउटा दायराभित्र राखिएको छ त्यो चाहिँ अहिलेको समयमा आएर चाहिँ थोरै परिवर्तन गर्नुपर्छ।
प्रोफेसनल। हो हो हो
किन भन्दाखेरि चाहिँ हरेक कुरा तपाईँको इभल्भिङ छ। जस्तै अब सिएमए कोर्स तपाईँको चाहिँ पहिला जस्तै सिएमएको तपाईँको चाहिँ जस्तै एउटा गरेको व्यक्तिलाई चाहिँ नेपालको ओभरअल भन्दाखेरि एउटा हेल्थ सिस्टमलाई धानेको हो थियो त्यति बेलाको, अहिले आएर फेरि एप्रिसिएट गर्नुपर्छ।
हो हो, त्यो एप्रिसिएट पनि गर्नुपर्छ।
तर अहिलेको सिचुएसन आएर फेरि त्यो अवस्था त छैन।
हो
किनभने जस्तो तपाईँको एउटा डेभलप कन्ट्रीको हेर्नुहुन्छ भने एमबिबिएसले तपाईँको चाहिँ ओभरअल उसको तपाईँको चाहिँ जेनरल इक्जामिनेसन गरेर एउटा स्पेसलिस्टलाई पठाइरहेछ भनेपछि एमबिबिएसको तपाईँको चाहिँ एउटा उसको अवस्था अहिले कस्तो छ। जस्तै तपाईँको चाहिँ नेपालमा हेर्नुहोस्, नेपालको तपाईँको चाहिँ विकट ठाउँमा एमबिबिएस तपाईँको भने पछाडि चाहिँ टाढा टाढाबाट मान्छेहरू देखाउन आउँछन् भनेको पछि चाहिँ त्यो एउटा ग्रेडिङ छ नि त। जस्तै हेल्थ सिस्टम पनि तपाईँको विभिन्न लेभल, जस्तै तपाईँको चाहिँ बेसिक लेभल कसले हेरिरहेको छ अथवा तपाईँको स्पेसलिस्टको छ त्यो फरक फरक छ।
हो
भने पछाडि चाहिँ जब एउटा व्यक्तिले तपाईँको हेल्थ एसिस्टेन्ट आजको समयमा गरेर चाहिँ यदि उसले म चाहिँ अझ फर्दर मेरो कोर्सलाई चाहिँ अझ अपग्रेड गर्न चाहन्छु, म अझ फर्दर पढ्न चाहन्छु भन्ने चाहिरहेको छ भने नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ अब एक खालको जुन एउटा जुन प्रक्रियागत तपाईँको चाहिँ उसलाई चाहिँ चुनौतीहरू विभिन्न तपाईँको चाहिँ सामना गर्दै गर्दै झेल्दै झेल्दै तपाईँको चाहिँ जानुपर्ने अवस्था छ। यसलाई चाहिँ थोरै परिवर्तन गर्न सकिन्छ भने यो ओभरअल व्यक्तिको कुरा होइन अथवा तपाईँको चाहिँ सीमित एउटा तपाईँको चाहिँ ग्रुपको कुरा होइन, त्यो त कन्ट्रीलाई नै फाइदा पुग्ने कुरा पनि हो। किन भन्दाखेरि चाहिँ जस्तै कुनै पनि तपाईँको एउटा इन्स्टिट्युसनले एउटा ह्युमन रिसोर्स उत्पादन हो नि त त्यो त, जस्तै एउटा तपाईँको चाहिँ कुनै पनि चिजलाई उत्पादन गरिरहेछ क्या, त्यहाँबाट प्रोडक्टलाई उत्पादन गरिसकेपछि त्यसलाई सही तरिकाले बजार व्यवस्थापन पनि गर्नुपर्छ।
हो हो, एकदम। फेरि एउटा कुरा के छ भने मलाई के लाग्छ भन्दाखेरि, होइन, चाहिएको खण्डमा चाहिँ पहिला उसले नै सिस्टम धानेको अवस्था छ।
हजुर।
पहिले चाहिँ नेपालमा हेर्ने हो भने त स्वास्थ्य स्थिति अब पहिले हेरौँ न, अब म धेरै पहिले त गएन, होइन? तपाईँको चाहिँ 50sको 2050को एरातिर त्यो वाला जुन छ नि, अथवा राजाहरूको एरा त्यो एरियातिर पनि त्यो बेलासम्म पनि तपाईँको चाहिँ स्वास्थ्य स्थिति चाहिँ नाजुक नै थियो। हुन त धेरै चुनौतीहरू हुन्छ। पहिलो चुनौती भनेको त तपाईँको त भनौँ न अब मोटर गाडीहरू तपाईँको यातायातकै समस्या हो, त्यसले गर्दाखेरि पनि धेरै शास्ति भोग्नु पर्यो। त्यही पनि त्यस्तो अवस्थामा चाहिँ उसले नै धानिसकेपछि केही सर्टेन पिरियडपछि तेरो काम छैन, तैँले यो काम गरिस्, अब चाहिँ तेरो चाहिँ केही पनि छैन, अब अर्को लेभल आइसक्यो भन्ने किसिमको चाहिँ यो एउटा चाहिँ भनौँ न उसलाई चाहिँ एप्रिसिएसन गर्ने हो नि त खासमा, उसलाई कसरी हुन्छ उसलाई चाहिँ माथि उठाउने हो नि त, होइन?
हो नि।
ठिक छ, तिमीहरूले चाहिँ यो लेभलको चाहिँ गरेको छौ, तिमीहरूले चाहिँ अझै माथि आउनुपर्छ, तिमीहरूलाई चाहिँ सपोर्ट छ यो किसिमको भनेर राज्यले पनि अलिकति सहज किसिमको वातावरण बनाइदिनु पर्ने हो। तर चाहिँ यहाँ कस्तो भयो भने तैँले गरिस् भइगयो, अब तेरो काम छैन, तेरो भनेको त्यहाँसम्म मात्रै छ, तेरो दायरा भनेको त्यहाँसम्म हो, तैँले चाहिँ त्यतिमा मात्रै काम गर्नुपर्छ भन्ने किसिमको चाहिँ त्यो एउटा लिमिट लगाइदिएपछि अलिकति गाह्रो चाहिँ अवस्था चाहिँ छ।
अब यही कुरामा तपाईँको चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ हामीले यस्तो कुरा गरेर भन्दा यसमा तपाईँको चाहिँ अब काउन्टर क्वेसन के आउँछ भन्दाखेरि लिमिट दायर हामीले कसरी गरेको छ त, हामीले इक्विभ्यालेन्सी कोर्स राखिदिएको छ, अब तिमी त्यहाँबाट जाऊ, त्यसबाट तिमी कमन इन्ट्रान्स दियो अनि एमबिबिएस छिर भन्ने प्रश्न आउँछ। यसको तपाईँले के भन्न चाहनुहुन्छ यसमा?
अब यस्तो छ हेर्नुहोस्, मलाई के लाग्छ भनेपछि पहिला म अरू अरू जनरलमा हेर्छु होइन, अघि पनि हामीले कुरा गऱ्यौँ, सबैको लगभग प्यारामेडिक्सहरूको चाहिँ लगभग ब्याचलर कोर्स छ होइन।
छ तपाईँको पनि
जस्तो तपाईँ चाहिँ अहिले फार्मेसी डिप्लोमा गर्नुहुन्छ, ब्याचलर इन फार्मेसी छ होइन, त्यसपछि लिएर तपाईँको चाहिँ सिएमएलटी गर्नुहुन्छ भने ल्याब बिएमएलटी छ होइन।
बिएमएलटी छ,
अनि त्यसपछि यतापट्टि तपाईँको रेडियोग्राफीको पनि बिआरआइटी भन्ने छ, बिएन छ।
इभन तपाईँको स्टाफ नर्सको पनि तपाईँको त बिएन भन्यो, बिएन
तर हेल्थ असिस्टेन्टको लागि नै हामीले किन विशेष जोडिरहेछौँ भने हेल्थ असिस्टेन्ट पछि माथि चाहिँ ठ्याक्कै तपाईँको ब्याचलर कोर्स छ है भन्ने किसिमको त छैन नि होइन।
छैन।
एउटा त्यो भयो, एउटा चुनौतीको कुरा, एउटा चाहिँ किन गर्यो त यस्तो, किन भयो त?
हजुर।
अब हेल्थ असिस्टेन्टले के हुन्छ भने मेरो चाहिँ यो डिप्लोमा कोर्स हो, मेरो चाहिँ योभन्दा माथि फर्दरली जान यही प्याटर्नको पढाइ चाहिँ एमबिबिएसमा छ है। किनभने एमबिबिएसले पढ्ने र हेल्थ असिस्टेन्टले पढ्ने लगभग तपाईँको चाहिँ कन्टेन्टहरू बेसिक त्यही हो, डिप होला अलिकति चाहिँ त्यसमा चाहिँ अझ चाहिँ तपाईँको भाँसिएर जाला होइन, त्यो कुरा चाहिँ फरक छ, तर चाहिँ कन्टेन्ट लगभग म उस्तै देख्छु सिलेबस अध्ययन गर्दाखेरि।
बेसिक कोर्स लगभग कन्टेन्ट वाइज सिमिलर।
भनेपछि हेल्थ असिस्टेन्टले के ठान्छ भने मेरो ब्याचलर लेभल मैले गर्नुपर्ने बढ्नुपर्ने क्षेत्र भनेको यो हो होइन, त्योभन्दा अन्त त छैन।
छैन
अब त्यो सवालमा चाहिँ के छ भनेपछि ऊ त्यहाँ जानको लागि अब उसलाई कस्तो गरिदियो भने अब +2 साइन्स त आफ्नै भयो, +2 साइन्सलाई के छ भने तपाईँको एमबिबिएस मात्रै छैन नि त होइन र।
छैन।
+2 साइन्स गरिसक्यो भने उसले थुप्रै फिल्डमा जान सक्थ्यो होइन, +2 साइन्स पछि त ढोका खुल्ने भन्छ नि त, उसको लागि त थुप्रै छ। तर हेल्थ असिस्टेन्टको लागि के छ त, उसले त तपाईँको चाहिँ मेडिकल फिल्डमै गर्ने हो केही, उसले इन्जिनियरिङ जान मिल्दैन होइन, त्यसपछि लिएर अरू कुनै चाहिँ भनौँ न कुनै फिल्ड उसले रोज्न मिल्दैन, मेडिकल प्रोफेसनकै उसले जाने हो।
जान मिल्दैन मिल्दैन।
तर कुरो के छ भनेपछि त्यहाँ जानुको लागि उसले फेरि के गर्नु पऱ्यो त, त्यत्रो 3 वर्ष तपाईँको चाहिँ हेल्थ असिस्टेन्ट गर्छ, अनि रिजल्ट आउँदा आउँदै तपाईँको 3.5 कति लाग्छ, त्यसपछि लिएर अहिले लाइसेन्स छ, त्यसपछि 4 वर्ष 4.5 वर्ष गर्दाखेरि 4.5 वर्षमा पढेको मान्छेले अथवा 4 वर्षसम्म एप्रोक्स पढेको मान्छे फेरि +2सँगै पछाडि फर्केर फेरि उसले के गर्नु पऱ्यो त तपाईँको इक्विभ्यालेन्ट गर्नु पऱ्यो।
लाइले 4 वर्ष लाग्छ त्यसै। फिजिक्स केमिस्ट्री गर्नु पर्यो।
उसले चाहिँ फेरि त्यहाँ आएर त्यो +2 पढेकोसम्मवालालाई चाहिँ त्यहाँ गरेर फेरि उसले चाहिँ सुरुबाट चाहिँ तयारी गर्नु पऱ्यो, जुन चाहिँ त्यसको पाटो नै होइन।
बाटो होइन।
र फेरि अर्को कुरा, जुन +2 छ त्यो +2को ब्याचलर लेभल भनेको त एमबिबिएस होइन नि, +2को ब्याचलर लेभल भनेको तपाईँको बिएससी हो, एमएससी हो।
हजुर। बिएससी हजुर।
तर +2लाई नै किन भने ठिक छ, स्ट्यान्डर्ड एउटा चाहिँ यो लेभल चाहिँ पास गरेको हुनुपर्ने भनेर जनरल राखियो, त्यसमा कुनै आपत्ति छैन होइन।
क्राइटेरिया छैन।
जनरली रूपमा तपाईँले चाहिँ एमबिबिएस गर्नको लागि चाहिँ के गर्नुपर्ने, सिधै आउँदाखेरि भने +2 साइन्सबाट आउनुपर्ने, त्यो ठिक छ।
ठिक छ,
तर एचए गरेकोलाई फेरि त +2 साइन्समा जा भन्नु चाहिँ त्यो चाहिँ उचित होइन होइन।
उचित हुँदैन। किन पनि हुँदैन भने जस्तै तपाईँको कि त उसले फिजिक्स केमिस्ट्री पढाएको छ इक्विभ्यालेन्सीमा, फर उसले एमबिबिएसमा गएर पनि यदि त्यही सब्जेक्टलाई कन्टिन्युएसन दियो भने त्यति बेला ठिक हुन्थ्यो।
हो, त्यति बेला ठिक हो। त्यसो भए अब यहाँनिर तपाईँको के छ भने चाहिँ मलाई विभेद कहाँनिर लाग्छ भन्दाखेरि उसले पहिले चाहिँ जुन प्रिभियसली पढ्नुपर्ने उसले चाहिँ एमबिबिएसमा पढायो भने लगभग तपाईँको बेसिक लेभलको सबै सर्फेस लेभलमा पढ्छ, त्यही लेभल डिप जानलाई फेरि उस साइन्सतिर किन जानु पऱ्यो त?
पर्छ, किन जानु पर्यो त?
उसलाई त अझ त्यो राम्रो कुरा हो नि त होइन। जस्तो सर्फेसले कुनै डिजिज एउटा पढाएको छ भने अझ डिपमा चाहिँ त्यसले चाहिँ गएर पढ्ने हो नि त, त्यहाँ गएर स्टडी गर्ने हो। त्यस्तै गरी मास्टर्समा अझ डिप जान्छ होइन, तपाईँको चाहिँ पिएचडी डिएम एमसिएचमा अझ डिप जान्छ, एउटै कुराको डिप जाने हो नि त। भन्छ नि कुनै लास्टमा चाहिँ हामीलाई चाहिँ बन्ने भनेको स्पेसल भनेको कपाल जस्तोको हो अरे कि एउटा रौँ जस्तोको, त्यहाँसम्म जान्छ नि त मान्छे, माइक्रो लेभलमा गएर हो नि त स्टडी गर्ने। भनेपछि सर्फेस लेभलबाट सुरु भएर माइक्रोमा इन्ड हो भने ऊ फेरि घुमेर चाहिँ अरूसँग चाहिँ जुन आफ्नो सब विषय नै होइन, जुन आफ्नो प्याटर्न नै होइन, त्यसको लागि उसले मिहिनेत गरेर अझ 1-2 वर्ष 2-3 वर्ष उसले 5औँ वर्षसम्म तपाईँको चाहिँ तयारी गरिरहनु भएको साथीहरू पनि देखाएको छु मैले। त्यो त जायज नै होइन क्या।
त्यो गरेर त के देखिन्छ भन्दाखेरि चाहिँ उसले गरेको जुन तपाईँको मेहनत, जुन तपाईँको कोर्स छ त्यसलाई भ्यालु नगरेको पनि देखियो नि त।
हो,
किन भन्दा तिमीले 3 वर्ष गऱ्यौ, त्यसको चाहिँ म तिम्रो भ्यालु गर्दिनँ, अथवा तिम्रो त्यो जुन कोर्स छ त्यसलाई चाहिँ म तिम्रो इक्विभ्यालेन्सी बराबरको चाहिँ इभन तपाईँको म +2 साइन्स जुन 2 वर्ष गरेको छ त्यो बराबरको म तिमीलाई मान्दिनँ।
मान्दैन।
तिमी यदि त्यो बराबरको हुन छ भने अरू तिमी यदि यो कोर्स गर अब बल्ल मान्छु। ल हेर्नुहोस्, भनेपछि 2 वर्षको +2 साइन्सको कोर्स र तिम्रो तपाईँको चाहिँ लगभग 3.5 यता 4 वर्षको कोर्सलाई म तिमीलाई +2 साइन्स जति पनि मान्दिनँ।
हो हो मान्दैन हो। कि त चाहिँ अब राज्यले चाहिँ कि त त हुँदै होइनस् भनिदिनु पऱ्यो होइन।
कि त सञ्चालन सबै बन्द गरिदिनु पऱ्यो कि ठप्प ठप्प गरिदिनु पऱ्यो।
नै मलाई के लाग्छ भने त हेल्थ असिस्टेन्ट भन्ने कोर्सै होइन, केही पनि होइन, तेरो भनेको सर्टेन एउटा ट्रेनिङ हो, तैँले यति मात्रै गर्नुपर्ने, हामी चाहिँ चिन्दैनौँ राज्य निकाय भनेपछि उसले पनि आफ्नै हिसाबले गर्ला नि, केही न केही गर्ला नि, त्यो गर्नु पऱ्यो नि होइन।
त्यो खुल्ला रूपले पहिले पहिले भनिदिनु पऱ्यो, त्यो जानकारी गराउनु पऱ्यो।
यहीँनिर के छ भनेपछि कि त हेल्थ असिस्टेन्टले पहिले पनि पढ्न नपाएको भए एउटा कुरा हो, म त्यहीँनिर जोड्न चाहेँ है। अब धेरैको कुराहरूको के हुन्छ भनेपछि अघि अस्ति चाहिँ जति हेल्थ असिस्टेन्ट साथीहरूले चाहिँ त्यहाँ गएर जुन एउटा ज्ञापन पत्र चाहिँ आफ्नो मागहरूको बुझाउनु भएको थियो, चार त्यो भन्छौँ, त्यहीँनिर चाहिँ मलाई मन्त्रीले बोलेको होइन, ठिक छ उहाँ सम्माननीय व्यक्ति हुनुहुन्छ, मलाई ह्युज रेस्पेक्ट छ होइन, उहाँको कामहरूदेखि हामी चाहिँ एकदमै सबैजना चाहिँ प्रभावित छौँ, तर उहाँको चाहिँ गैर जिम्मेवारी भाषा छ क्या।
4 बुँदे माग राख्नु भएको छ, हामीले त्यो अहिले तपाईँलाई जानकारी पनि दियौँ।
उहाँले के भन्नुभएको छ भने तिमीहरूले जाबो सिटिबिटीबाट पढेको त्यो कोर्सलाई, कोर्स पढेको मान्छेले अहिले डाक्टर बन्ने सपना देख्ने भन्नुभएको छ क्या। मलाई के लाग्छ भने उहाँलाई त्यो सम्बन्धी चेतना छैन होइन। हामीले चाहिँ के हो भने त्यो हामीले त शिक्षा मन्त्री कहाँ गइरहेछौँ भनेपछि हामीले त जायज माग लिएरै गएको होइन, जति पनि साथीहरू जानुभएको थियो जायज माग लिएरै जानुभएको होइन। र अर्को कुरा के छ भने तैँले चाहिँ तेरो काम छैन, तैँले यो ठुलो सपना देख्छस्, त भनेको यस्तो मान्छे होस् भनेर त्यहाँनिर कति ठुलो विभेद छ, त्यो एकदम त्यसमा चाहिँ एकदमै हाम्रो आपत्ति छ। यो गैर जिम्मेवारीपूर्ण भाष्य प्रयोग भएको छ त्यहाँ, एकदमै आपत्ति छ यसमा होइन।
उहाँले के भन्नुभएको छ भन्दाखेरि जस्तै यदि तिमी पहिले तिमी सिटिभिटीको कोर्स गर्दैछौ भने किन तिमी डक्टर बन्ने सपना देख्छौ भन्ने उहाँले त्यो भाषा ठ्याक्कै त्यही प्रयोग गर्नुभएको छ।
हो हो
भने पछाडि चाहिँ तिमी त्यता जाँदैछौ, उहाँको आशय के त भन्दाखेरि जस्तै तिमी त्यहाँ गइरहेछौ भने तिमी चाहिँ खुम्चेर बस अथवा तिमीले पढ्ने भनेको चाहिँ त्योभन्दा फर्दर कोर्स होइन, त्यो एउटा तालिम हो, त्यही गर, त्यसपछि फर्दर गर। ल जस्तै तपाईँको चाहिँ अब पहिले जो पढिसकेको व्यक्तिहरू छन् उनीहरूले अब के गर्ने त भन्ने प्रश्न पनि आउँछ यति बेला होइन।
हो
जस्तो ल तपाईँको चाहिँ तपाईँकै आधारलाई मानेर हामी त्यही खालको कुरा गर्छौँ भने पनि अब जो नयाँ आउँदै हुन्छ उहाँले ल +2 साइन्स गर्ने अनि एमबिबिएस गर्ने भन्ने छ। अब पहिले पढिसकेको व्यक्तिहरूलाई त अन्यायपूर्ण तपाईँको चाहिँ प्रयोग भयो नि त, त्यो पनि तपाईँको जेनरल एउटा पब्लिकले बोलेको आवाज त होइन, त्यो तपाईँको हाम्रो शिक्षा मन्त्रीले बोलिरहेको आवाज हो भन्दाखेरि त्यो विषयमा चाहिँ उहाँले अलिकति केही जस्तै कुनै कुराबाट बोलिरहँदाखेरि चाहिँ सबैलाई तपाईँको एड्रेस गर्दै सबैको तपाईँको चाहिँ जुन त्यहाँ तपाईँको राख्नु भएको छ आफ्नो मागहरू त्यसलाई पनि एड्रेस केही हदसम्म गर्न सकिन्थ्यो कि भन्ने कुरा।
हो। फेरि यहाँनिर फेरि कुरा के छ भने होइन, तपाईँको चाहिँ यदि तँलाई डाक्टर नै बन्नु छ भने हेल्थ असिस्टेन्ट किन पढायो भन्ने धेरैको मतलब क्वेसन छ क्या। यो त उचित क्वेसन होइन नि होइन। यस्तो छ, तपाईँले चाहिँ धेरै फ्याक्टरहरू हुन्छ तपाईँको चाहिँ एउटा के इन्ट्रेन्सिक फ्याक्टर के हुन्छ भने ठिक छ मलाई अहिले चाहिँ यति भयो हुन्छ, म चाहिँ सर्फेसली गर्छु, मेरो इन्ट्रेस्ट अझै बढ्यो भने म योभन्दा माथि बढ्छु।
पाउँछु।
मान्छेले स्टेप वाइज स्टेप वाइज चाहिँ तपाईँको चाहिँ प्लानहरू बनाउने पनि हुन्छ, बेटर त्यो हो।
हजुर।
एकैचोटि तपाईँले धेरै ठुलो बनाउनु भन्दा नि स्टेप वाइज राम्रो हो होइन। तर चाहिँ कुरा के छ भनेपछि तपाईँले चाहिँ जब कि एमबिबिएसै पढ्नु थियो भने हेल्थ असिस्टेन्ट किन गरे भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि उसले पढ्यो, उसले फिल्डमा प्र्याक्टिस गर्यो, त्यसपछि उसलाई चाहिँ के भयो त मैले अझ सर्भिस दिन सक्छु, उसले चिन्छ नि त आफूलाई, हो कि भन्नुहोस् त।
आफूलाई चिन्छ। हजुर। हो हो।
जस्तो तपाईँको राम्रो मार्क्स गर्ने, राम्रो स्कोरिङ गर्ने मान्छे कुनै प्रोफेसनको लागि डिजर्भ गर्ने व्यक्ति हुन्छ भन्ने ग्यारेन्टी छैन नि, हो कि होइन भन्नुहोस् त।
हजुर।
कुनै एउटा ल मानौँ कुनै एउटा मान्छेले राम्रो स्कोरिङ गरिरहेछ, तपाईँको चाहिँ पिसिबीमा चाहिँ तपाईँको राम्रो पर्सेन्टाइल ल्याएको छ, पर्सेन्टेज ल्याएको छ, तर माथि गएर ऊ बेस्ट डक्टर नहुन सक्छ नि त होइन।
हजुर।
तपाईँको चाहिँ नम्बरिङले तपाईँको चाहिँ तपाईँको पिस अफ पेपरले डिसाइड गर्दैन, पिसिबीले डिसाइड गर्दैन होइन। भनेपछि हेल्थ असिस्टेन्टमा उसले राम्रो गरिरहेछ, राम्रो गर्न सकिरहेछ होइन, उसले आफूलाई चिन्छ, चिनिसकेपछि होइन है, किनभने हेल्थ असिस्टेन्ट गरिरहँदाखेरि ऊ आफै एउटा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ टिन एजको हुन्छ होइन, उसले चाहिँ अझ म्याच्योर्ड हुन्छ, उसले मेडिकल फिल्डमा अरू काम गर्न पाउँछ, काम गरिसकेपछि उसले चाहिँ ल ठिक छ मैले चाहिँ यो गर्नुपर्ने छ, मलाई वास्तविक निड छ है भन्ने किसिमको मान्छे आउने हो नि त।
हजुर।
सबै हेल्थ असिस्टेन्टहरू एमबिबिएस पढ्न जाँदैन नि त होइन। त्यो हिसाबले उसले गरिसकेपछि अझ सहज हुने भयो नि त उसलाई, त्यसको लागि पनि अझ महत्त्वपूर्ण छ।
हो।
जुन यो ब्रिज बनाएको छ यो ब्रिज एकदमै खारेज हुनुपर्छ।
त्यही हो। जस्तो तपाईँको चाहिँ कुनै पनि एउटा हेल्थ एसिस्टेन्ट गरेको व्यक्ति छ, सबैको तपाईँको चाहिँ चाहना चाहिँ एमबिबिएसै गरौँ भन्ने होइन। हामीले आवाज उठाइरहँदा धेरै मान्छेलाई चाहिँ के लाग्न सक्छ भन्दाखेरि चाहिँ एचए गरे पछाडि सबैले चाहिँ एमबिबिएस गर्नुपर्छ अथवा फर्दर कोर्सलाई चाहिँ कन्टिन्युसन सबै गर्ने चाहना त्यो हुँदैन पनि। किनभने चाहिँ विभिन्न फ्याक्टर्स जस्तै एमबिबिएस गर्नु आफैमा च्यालेन्जिङ छ। पहिलो कुरा तपाईँको चाहिँ फाइनेन्सियलको कुरा आउन सक्छ होइन, अब फाइनेन्सियली पनि एफोर्ड गर्न सबैले सकिरहेको हुँदैन।
हो, फाइनेन्सको कुरा हो।
त्यसो हुँदाखेरि चाहिँ जानेरै प्रायः व्यक्तिले तपाईँको चाहिँ म चाहिँ 3 वर्षको कोर्स गर्छु, यसैमा मेरो आफ्नो तपाईँको चाहिँ भविष्य यसैमा म देख्छु भन्ने ढङ्गले उहाँले गर्नुहुन्छ। तर त्योमध्ये केही एउटा सीमित तपाईँको चाहिँ अब जस्तै पढिसकेको विद्यार्थीलाई चाहिँ भित्रैबाट चाहिँ मैले आफ्नो कोर्सलाई चाहिँ अझ फर्दर अपग्रेड गर्नुपर्छ, मैले अझ पढ्नुपर्छ भन्ने ढङ्गले चाहिँ उहाँहरूले चाहिँ यदि फर्दर तपाईँको चाहिँ मेरो यही फिल्डमा चाहिँ अझ म अपग्रेड गर्न चाहन्छु भन्ने उहाँहरूको चाहिँ एउटा चाहना त हुनसक्छ नि त। त्यसो हुँदाखेरि चाहिँ अब फर्दर अपग्रेड गर्न सक्ने तपाईँको चाहिँ आफ्नो पोटेन्सियल आफूले फिल गर्दा गर्दै उहाँहरूले चाहिँ किन फेरि तपाईँको चाहिँ डाइभर्ट भयो, जस्तै फिजिक्स, केमिस्ट्री अथवा भनौँ तपाईँको चाहिँ जुन बेसिक साइन्सको कोर्समा त्यो पढ्नु आफैमा तपाईँको चाहिँ नराम्रो कुरा अथवा राम्रो कुरा त्यसलाई तपाईँको चाहिँ हामीले हेर्न खोजेको छैन।
हो
तर खालि के भन्दाखेरि उसको समय, टाइम एन्ड इनर्जी त्यहाँ वेस्ट भइरहेछ।
हो,
किन वेस्ट भइरहेछ भन्दाखेरि चाहिँ उसले त्यो कोर्स गर्छ, फेरि ब्याक उसको आफ्नो जुन मेडिकल स्ट्रिम थियो त्यसैमा फर्किन पर्नेछ। अब यसमा हाम्रो माग के त भन्दाखेरि चाहिँ जस्तै तपाईँको विद्यार्थीले 3 वर्षको कोर्स गरेको छ, उसले लाइसेन्सिङ इक्जाम दिन्छ, त्यो आफ्नो फिल्डमा ऊ एक खालको पोख्त भइसकेको हुन्छ अलरेडी।
एकदम एकदम एकदम।
अझ तपाईँको यदि एउटा स्ट्यान्डर्ड सिलेबस राखेर यदि इन्ट्रान्स इक्जामिनेसन चाहिँ उसले पढेकै आधारमा, किन भन्दा तपाईँलाई मैले कुनै चिजको एउटा परीक्षा लिँदैछु भने तपाईँलाई तपाईँको क्षमता अनुसार अथवा तपाईँमा भएको नलेजलाई तपाईँको चाहिँ त्यो आधार लिएर एउटा केही आधार त हुन्छ नि त उसलाई तपाईँको परीक्षा लिने आधार त, किन भन्दा उसले पढेकै विषयवस्तुबाट सोध्यो भनेदेखि त उसले तपाईँको न्यायपूर्ण पनि हुन्छ।
हो हो हो। हामीले फेरि के भनेको छैनौँ भनेपछि अब नलेजको कुरा आउँदाखेरि थुप्रै साथीहरूमा अथवा योसँग सम्बन्धित नभएको साथीहरूमा के चाहिँ कुरा हुनसक्छ भने हामी इन्जिनियरिङ पढाएको छौँ अथवा चाहिँ मैले अरू कुनै आर्ट्स पढाएको छु, मलाई आर्ट्सबाट सोधेर ल्याओस् न भन्ने कुरा आउँछ क्या। यो यहाँनिर चाहिँ यो गलत बुझाइ हुन्छ।
हजुर
धेरैको कुरा हामीले कमेन्ट पनि हेरेको छौँ त्यो किसिमको कुराहरू।
हजुर
तर मैले अघि नै कुरा दर्शाइहालेँ, उसले सर्फेस लेभल पढाएको छ नि त त्यो कुराको, उसले जब कि माथि चाहिँ जुन पढ्ने हो डिप लेभलमा पढ्ने कुरा त्यही कन्टेन्टमा उसले सर्फेसली पढाएको छ भने सर्फेस जस्तो तपाईँ 10मा जानको लागि 9को नलेज चाहियो नि त, त्यो 9 10मा जानको लागि 9को नलेज बराबरको 10को नलेज बराबर केही हदसम्म त उसले पढाएको हुन्छ नि त 10मा जानलाई, भनेपछि त्यही लेभलको हो यता, त्योभन्दा फरक त होइन।
हजुर पढाएछ, चाहियो, पढाइ हुन्छ नि, फरक होइन,
फेरि अब धेरैलाई के लाग्छ भने तपाईँको हेल्थ असिस्टेन्ट भनेको जागिर खानालाई मात्र बनाएको एउटा कोर्स हो भन्ने छ क्या, तपाईँले पनि सुन्नुभयो होला होइन। हेल्थ असिस्टेन्ट भनेको कस्तो भन्दाखेरि यसले चाहिँ जागिर खानको लागि 3 वर्षसम्म पढेँ, जागिर खाएँ, किन चाहियो उनीहरूलाई जागिरै भयो भन्ने हुन्छ क्या होइन। तर के हो भनेपछि त्यो जागिर जागिरको लागि होइन, मान्छेले चाहिँ कुनै कुरामा चाहिँ तपाईँ चाहिँ गइरहनु भएको छ, तपाईँले काम गरिरहनु भएको छ भने तपाईँ अझ के हुनुहुन्छ त त्यसमा चाहिँ म्याच्योर हुनुहुन्छ होइन। तपाईँ चाहिँ त्यहाँ चाहिँ थुप्रै डिफिकल्टिजहरू तपाईँले फेस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। मेडिकल प्रोफेसन भनेको मजा के चाहिँ छैन होइन।
छैन,
अहिले नेपालमा पनि कति च्यालेन्जिङ छ तपाईँहरू देखिरहनु भएको छ होइन। विभिन्न डक्टरहरूलाई हातपात भएको देखिन्छ, हेल्थ पर्सनहरूलाई चाहिँ हातपात भएको, विभिन्न चाहिँ तपाईँको चाहिँ मुद्दाहरू लगाएको होइन, भनौँ न त्यस्तो त्यस्तो त आइरहेछ नि। त्यो बावजुद पनि उसले चाहिँ फेस गर्न चाहिरहेछ, म चाहिँ सर्भिस गर्न चाहिँ म चाहिँ एबल छु, म चाहिँ गर्न सक्छु भनेर चाहिँ त्यसले चाहिँ गर्न खोजिरहेछ, आफूलाई चिनिरहेछ भने त्यो त बेस्ट पार्ट हो नि होइन।
हो नि,
त्यसरी झन् छानिएर जान्छ, मलाई त्यो लाग्छ।
छैन, हो
डाइरेक्ट कुनै कुरामा तपाईँलाई चाहिँ एउटा केही पनि नजान्ने, केही पनि थाहा नभएको मान्छेलाई एकैचोटि त्यहाँ दर्शाइदिनु र उसले चाहिँ धेरै कुराहरू आफूलाई चिनेर म चाहिँ यसको लागि एबल छु है भनेर चाहिँ गर्ने मान्छेहरूलाई पठाउनु त धेरै बेस्ट पार्ट हो नि।
हो। त्यो यदि उसले तपाईँको चाहँदा चाहँदै पनि त्यो तपाईँको चाहिँ अपर्च्युनिटी दिन सक्दैन सरकारले भने त्यो सरकारको फेलियर हो। किनभने चाहिँ विद्यार्थी आफूले चाहिँ म चाहिँ अझ यो फिल्डमा एबल छु, अझ म आफूले पढ्न चाहन्छु, म अझै सर्भिस डेलिभरी गर्न चाहन्छु, यही फिल्डलाई मैले अझ बुझ्न चाहन्छु भनिरहेछ भने पछाडि त त्यसमा त हामीले पक्कै पनि बाटो सम्बन्धित निकायबाट चाहिँ त्यसमा बाटो तपाईँको चाहिँ खुल्ला गर्नु नै पर्छ।
हो हो
अनि अर्को भने हाम्रो तपाईँको चाहिँ जस्तै यसमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ विद्यार्थीले जुन कोर्स कन्टेन्ट गरेको छ त्योभन्दा थोरै जस्तो तपाईँको चाहिँ एक लेभलको अलिकति माथिको प्रश्न सोध्यो तिमी, जसमा तपाईँ के गर्न सकिन्छ भन्दाखेरि उसको तपाईँ प्रिपरेसन फेस त गर्छ पक्कै पनि, उसले 3 वर्ष सक्यो, भोलिको दिन सक्ने बित्तिकै उसले भोलिको दिनमा गएर तपाईँको इक्जाम चाहिँ दिँदैन, बिचको एउटा पक्कै पनि उसको प्रिपरेसन फेज हुन्छ, ट्रान्जिसन फेज हुन्छ।
हो गर्छ गर्छ, दिँदैन, ट्रान्जिसन फेज हुन्छ।
त्यो फेजमा चाहिँ जस्तै अहिले जुन उसले ब्याक तपाईँको चाहिँ बेसिक साइन्सको कोर्स पढिराख्नु परेको छ त्यसमा पनि उसले प्रिपरेसन त गरि नै रहेछ, त्यतिकै मिहिनेत दिइरहेछ।
हो
बरु त्यो मेहनत उसले चाहिँ एक लेभल जुन जेनरल मेडिसिनको एउटा कोर्स छ त्योभन्दा एक लेभलको माथिको प्रश्न सोध्यो भने त कम्पिटिसन पनि हुन्छ, उसले त्यो लेभलको नलेजलाई पहिले पढिसकेको हुन्छ।
हो हो, पढिसक्यो।
अब एमबिबिएसमा छिरे पछाडि त एउटा ऊ त तपाईँको त पोख्त भएर अझ तपाईँको चाहिँ ब्रान्डेड डक्टर भएर निस्किने भयो नि त त्यस पछाडि त।
हो हो, एकदम एकदम राम्रो। किन भनेपछि जस्तो ल मानौँ सामान्य कुरा गरेँ मैले, टेक्निकल कुरा गरेँ, जस्तो सुचरिङको कुरा, केही बेसिक लेभल क्यानुलेसनको कुराहरू, एनजी ट्युब फिडिङको कुराहरूदेखि लिएर सारा कुराहरू छ नि त, यो टेक्निकल कुराहरू, प्रोसिजरका कुराहरू भए, त्यो कुरा त उसले माथि गएर सिकिरहनु परेन नि त।
हजुर हो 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 होइन
एउटा कुरा त्यो पनि भयो नि त। उसले त्यहाँदेखि यहाँसम्म सिकेको छ भने त्यहाँदेखि स्टार्ट गर्छ क्या उसले सिक्न। अझ त्यसरी चाहिँ अझ उसलाई इजिनेस हुने हो नि त।
हो, त्यसो हुँदाखेरि चाहिँ जस्तै एउटा फिल्डको तपाईँको बेसिक जानिसकेको विद्यार्थीलाई अझ यदि मोटिभ भइरहेको छ त्यहाँ जान भने पछाडि चाहिँ हामीले तपाईँको चाहिँ सबैले तपाईँको त्यसको लागि चाहिँ अझ हौसला चाहिँ बढाउनु पर्ने हुन्छ। त्यसरी सरकारको पक्षबाट पनि आफूले सञ्चालन गरेको आफ्नो बडी हो नि त, सिटिभिटीदेखि लिएर तपाईँको चाहिँ एनइबीदेखि लिएर कमन इन्ट्रेन्स इक्जामिनेसन कन्डक्ट गरेको एमएससी छ अथवा एमबिबिएस तपाईँको जुन पढाइरहेको संस्थाहरू छ, सबै हाम्रो सरकारभित्रै रहेको तपाईँको बडीहरू हुन्। त्यस हुनाले एक आपस बिचमा कोअर्डिनेसन गर्नु एकदमै आवश्यक छ।
हो, फेरि अर्को एउटा कुरा के छ भने धेरैजना कुरा के पनि हुन्छ भने हेल्थ असिस्टेन्टबाट अथवा पारामेडिक्सबाट गएको थुप्रै साथीहरूले स्कलरसिपमा नाम निकालेर अथवा चाहिँ पेइङमा नाम निकालेर पनि पढिरहनु भएको छ भन्ने कुरा हुन्छ क्या। उनीहरूले सकिरहेछन्, तपाईँहरूले किन सकिरहनु भएको छैन भन्ने धेरैमा कुराहरू हुनसक्छ। तपाईँहरू उहाँहरूलाई हेर्नुहोस् एकचोटि, म त त्यो भन्छु, उहाँहरूलाई के हेर्नुहोस् भन्दाखेरि हेल्थ असिस्टेन्ट पछि या पारामेडिक्स पछि उहाँले एमबिबिएसमा जानको लागि कति बिचमा स्ट्रगल गर्नु परेको छ। तपाईँ जस्तो +2 आज दियो, भोलिपल्ट 2-3 महिना चाहिँ प्रिपरेसन गर्यो, झ्यापै दिन पाउने त छैन नि, फर्म भर्यो, त्यही कुराको सोध्छ, पढ्यो त्यो नाम निस्क्यो, पढ्यो छैन इजी।
ग्याप गरेर झ्यापै तपाईँको चाहिँ फक भऱ्यो छैन नि, छैन।
उसले त्यो गरिसकेपछि पहिलो कुरा उसले ब्रिज कोर्समा जान नै उसलाई कति टाइम लाग्छ, एउटा कुरा धेरै समय छ नि त त्यहाँ, कति लाग्छ उसलाई स्ट्रगल। त्यो ब्रिज कोर्स गरिसकेपछि त्यो ब्रिज कोर्सले मात्रै पुग्दैन होइन, तपाईँको जुन चाहिँ ब्रिज कोर्समा 3 महिनाको जुन राखेको छ त्यो कन्टेन्ट, त्यसले मात्रै कम्पिटिसनको लागि पुग्दै पुग्दैन, उसले फेरि चाहिँ अझ डिपमा पढ्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि उसको चाहिँ तपाईँको 2 देखि 3 वर्ष नर्मल्ली हो, 2 देखि 3 वर्ष भनेको मिनिमम 2 देखि 3 वर्ष उसले चाहिँ पढिसकेपछि फेरि +2 2 देखि 3 वर्ष पढ्नु भने त उसले फेरि +2मै गयो नि त, फर्क्यो नि त फेरि।
फर्किनु पऱ्यो नि फेरि। भनेपछि तिमीले गरेको त्यो 3 वर्षको कोर्समा भ्यालु गरिदिन्छ, जताबाट घुमाएर पनि तिमीले जुन पढाएको छौ त्यो जुन तपाईँको 3 वर्षको कोर्स गराएको छ त्यो चाहिँ म तिम्रो कुनै पनि भ्यालु गर्दिनँ, तिमीले पढेको चाहिँ त्यो नपढे बराबर हो भन्ने ढङ्गले त्यहाँ प्रुभ गर्न खोजेको छ क्या।
7-8 वर्ष लाग्छ कि एउटा चाहिँ हेर्दाखेरि। हो, 7-8 वर्ष चाहिँ उसलाई लगाएर बल्ल ऊ एमबिबिएससम्म बल्ल बल्ल पुग्छ। एमबिबिएसले मात्रै काम छैन, काम छैन मैले त्यसरी भन्न खोजेँ होइन, त्यसरी गलत तरिकाले नबुझ्नु होला। काम छैन भन्नुको अर्थ आजको
मा
मागलाई चाहिँ उसले परिपूर्ति गर्न सक्दैन नि त एमबिबिएसले मात्रै। विश्व चाहिँ एडभान्स हुँदै गइरहेछ, एमडी गर्नै पऱ्यो, अहिले तपाईँको डिएम र एमसिएचको छ त्यो पनि गर्नै पऱ्यो।
पऱ्यो
अनि त्यो गर्दाखेरि उसले जिन्दगीभर पढिरहने हुन्छ क्या। त्यही भएर अलिकति यो बिचको जुन छ तपाईँको लाग्नुपर्ने जुन 2-3 वर्ष छ त्यसलाई कटअप गरेर इजी तरिकाले चाहिँ, इजी तरिका होइन, पढेकै सोध्नुहोस् तपाईँ त्यहीबाट होइन, त्यही तरिकाले पढेकै सोध्नुहोस्, तर चाहिँ फेयरली तरिकाले गराउनुहोस् होइन। अझ कम्पिटिसनलाई चाहिँ कसरी चाहिँ तपाईँले स्ट्यान्डर्डाइज गर्नुहुन्छ त्यसरी गर्नुहोस्, त्यसरी चाहिँ इन्ट्री गराइदिएर मजाले चाहिँ उहाँहरूले पनि पाउनु पऱ्यो।
सकिन्छ। हजुर,
र नपाएको कुरा पनि होइन नि, कमन इन्ट्रान्स हुनुभन्दा अगाडि तपाईँको चाहिँ पाटनमा चाहिँ तपाईँको पढाइरहेको थियो होइन।
हो, पढाइ हजुर
र त्यसपछि लिएर म भनिरहेको छु नि, जति पनि आजको सिनियर डक्टरहरू, मैले नाम मेन्सन गर्न चाहेँ, उहाँहरूको सिनियर डक्टरहरू हुनुहुन्छ, डाक्टर भगवान कोइराला, डाक्टर बसन्त पन्त होइन, हुनुहुन्छ नि उहाँ, धेरै डक्टरहरू हुनुहुन्छ।
हजुर, हो, लगायतका धेरै डक्टर नेपालमा अहिले हाल तपाईँको चाहिँ एउटा नेपालको स्वास्थ्य अवस्थालाई धामिराख्नुभएको व्यक्तिहरू।
उहाँहरू अहिले नेपालको जेएम हो, म उहाँलाई एकदम रेस्पेक्ट छ यो भिडियो मार्फत पनि उहाँहरूले नै टिकाइरहनु भएको छ।
हो, हजुर,
तर उहाँहरू आफै त्यो फिल्डबाट गएको मान्छे, म थोरै उहाँहरूदेखि अलिकति चाहिँ भनौँ न गुनासो पनि के छ भने उहाँहरू जानुभयो तर उहाँहरूले चाहिँ पछिको जुन डिप्लोमा लेभलको विद्यार्थीको लागि चाहिँ गरिदिनु भएन क्या, सोचिदिनु भएन, आफू पुगिहाल्नुभयो। उहाँहरूलाई पनि केही होइन तपाईँको पोलिसीहरूलाई केही इजिनेस बनाएर यी कुराहरूमा ध्यान दिइदिनुपर्छ नि।
हो,
आखिर उहाँहरूले पनि यही क्षेत्रबाट त जानुभएको हो। पहिले सुरु गर्ने भनेको उहाँहरू हो नेपालमा। आज आइओएम भन्छौँ हामी, विभिन्न संस्थाहरू छ नि त नेपालमा एमबिबिएस पढाइ हुने होइन, एमबिबिएसदेखि लिएर विभिन्न चाहिँ फ्याकल्टीहरू पढाइ हुने नेपालमा छ नि त। तर त्यो सुरुवात गर्ने भनेको उहाँहरू हो कि हेल्थ असिस्टेन्ट मान्छेहरू हो लिटरल्ली त्यो बेलामा।
हो, हो,
भनेपछि उहाँहरूले गरिदिएको कुरा चाहिँ केही इजिनेस गरिदिनुपर्छ नि। तर अहिले चाहिँ बाटै बन्द गरिदिने, कमन इन्ट्रान्सदेखि यता तल केही पनि छैन, ठ्याक्कै यो ब्रिज कोर्स गरे गर, नत्र भने तिमी त्यसै बस। त्यसरी चाहिँ बाटै रोकिदिनु, तैँले पाउँदैनस्, तेरो लेभलै यो, त जागिर खान आएको होस्, यस्तो उस्तो भनेर भन्दाखेरि चाहिँ उहाँहरूलाई काम गर्न कसरी मन लाग्छ? उहाँहरूलाई पनि त हुन्छ नि काम गर्दै जाँदाखेरि तपाईँ चाहिँ जिन्दगीभरि एउटै कुरामा चाहिँ बसिरहन नसक्ने हुन सक्नुहुन्छ, सधैँ चाहिँ एउटै काममा गरिरहन, योभन्दा माथि जसलाई पनि जस्तो कुनै सामान्य एउटा कुरामा तपाईँ चाहिँ कम्पनीमा काम गर्नुभयो भने तपाईँ सुरुमा सेल्सम्यान हुनुहोला, क्यासियर हुनुहोला, तर तपाईँको एम राम्रो हुनुहुन्छ भने, तपाईँ मान्छे एबिलिटी राम्रो छ भने तपाईँको म्यानेजरसम्मको टार्गेट हुन्छ, भोलि अझ राम्रो छ भने सिइओसम्मको टार्गेट हुन्छ।
हुन्छ, हजुर,
तर जिन्दगीभर त चाहिँ सेल्सम्यानै रह भन्ने त हुँदैन नि त।
हुँदैन।
ठ्याक्कै त्यही जस्तो ट्रिट भइरहेछ अहिले होइन।
पक्कै पनि विभेदपूर्ण छ यसमा। जस्तो तपाईँको चाहिँ अहिले यो चाहिँ हाम्रो खासमा हाम्रो आवाज हामीले जुन बोलिरहेको छौँ यो भनेको चाहिँ तपाईँको चाहिँ हजारौँको तपाईँको यो चाहिँ आवाज चाहिँ हामीले त्यति बेला बोलिरहेको छौँ। किन पनि भन्दाखेरि चाहिँ जस्तै अब तपाईँको चाहिँ हामीले महावीर पुन हाम्रो अहिलेको हालको शिक्षा मन्त्री हुनुहुन्छ, उहाँसँग तपाईँको चाहिँ यो जुन माग हामीले चाहिँ 4 बुँदे माग भनेर उहाँले पुर्याउनु भएको थियो, उहाँहरूको नि माग त्यस्तो ठुलै अथवा तपाईँको चाहिँ हामीलाई चाहिँ छुट्टै तरिकाले ट्रिट गरिदियोस् अथवा मलाई चाहिँ एउटा एक खालको प्रिभिलेज दियोस् अथवा मलाई चाहिँ हो छात्रवृत्तिमै पढाओस् सबैले चाहिँ भन्ने होइन।
सबै स्कलरसिप दिनुहोस् हुन्छ नि, होइन
पैसै तिरेर म पढ्न चाहन्छु, मेरो आफ्नो हालको शिक्षालाई म अपग्रेड गर्न चाहन्छु, म भिड्छु, मलाई यसैमा टेकेर, तर मेरो हालको मेरो आफ्नो तपाईँको चाहिँ अहिलेको जुन तपाईँको परिस्थिति छ, मेरो आफ्नो क्षमता अनुसारको मलाई त्यो खालको चाहिँ परीक्षा चाहिँ लियोस् भन्ने एकमात्र माग हो।
यसैमा चेकेर गर्छु।
हामीलाई कुनै फरक तरिकाले चाहिँ म चाहिँ हेल्थ एसिस्टेन्ट गरेर आएँ, +2 चाहिँ उसले 2 वर्ष गर्यो, मैले चाहिँ 3 वर्ष गरेँ, मैले चाहिँ फरक तरिकाले ट्रिट गरोस् भन्ने हाम्रो माग होइन, होइन त्यो कुनै कुनै पनि छैन।
सुपिरियर ठान मलाई अटेन्सन चाहियो भन्ने होइन, होइन।
खालि छिर्नको लागि म पढ्न चाहन्छु, मलाई सजिलो गरिदेऊ न भन्न मात्र त खोज्यो भने
म हो फेयरनेस, मलाई चाहिँ पढ्न चाहन्छु, मलाई पढाओ, मलाई आउन बाटो दियो, ढोका खोलिदियो भन्ने मात्रै
मलाई पढाऊ, तर मलाई आधार के त भन्दाखेरि चाहिँ मेरो आफ्नो जुन कोर्स पढेको छ मैले त्यसको आधारमा मलाई प्रश्न सोधिन पर्यो।
हो।
मलाई लाग्छ यस्तो खालको तपाईँको चाहिँ विश्व परिस्थितिमा यो कतै पनि यो खालको सिस्टम छैन होला। तिमी पढ एउटा, अर्को सोध्छु म तिमीलाई अर्को, होइन र?
होइन।
त्यसो हुँदाखेरि चाहिँ अलिकति तपाईँको चाहिँ यो अवस्थालाई चाहिँ हामी सबै तपाईँको चाहिँ आवाज यति बेला चाहिँ विभिन्न तपाईँको चाहिँ स्टुडेन्टहरूले पनि तपाईँको चाहिँ आवाज उठाइराख्नु भएको छ। त्यसो हुँदाखेरि जो जो हेल्थ एसिस्टेन्ट हुनुहुन्छ र बुझ्नुभएको हेल्थ एसिस्टेन्ट मात्र होइन, सम्पूर्ण तपाईँको चाहिँ हाम्रो मेडिकल फिल्डमा लाग्नुभएको सम्पूर्ण यति बेला हामीले तपाईँको चाहिँ साथ सहयोग पनि चाहिएको छ। किन भन्दाखेरि चाहिँ यति बेला हामीले एउटा सानो कार्यक्रम जस्तो गऱ्यौँ, पोडकास्ट मात्रै गऱ्यौँ, यसको आवाज सुन्नुभयो सक्यो, यतिमा मात्र चाहिँ नहोस्। किन भन्दाखेरि चाहिँ सबैको यो एक खालको पोलिसी लेभलमा नै अब तपाईँको सरकार परिवर्तन होस् अथवा त्यो विभिन्न फ्याक्टरहरू त साथसाथै जहिले हुने एउटा प्रक्रिया कुरा हो। तर जो विद्यार्थी तपाईँको यति बेला अन्यलमा हुनुहुन्छ, 3 वर्षको कोर्स पढ्नु भएको छ, लाइसेन्स निकालेछ, अब चाहिँ पढ्न त पढिसकेँ, फर्दर म स्टडी गर्न चाहन्छु, अब म जागिर खाने मन पनि छैन भन्दाखेरि उहाँहरू एकदम अन्यलमा हुनुहुन्छ यति बेला। भविष्य तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ यो जुन एउटा प्रक्रियागत तपाईँको झन्झटिलो तपाईँको चाहिँ जुन अवस्था छ, यसले गर्दा चाहिँ धेरैको तपाईँको चाहिँ भविष्य चाहिँ तपाईँको चाहिँ डामाडोल भइरहेछ।
फेरि यसरी एउटा के छ भने यस्तै गर्ने यही किसिमको रह्यो भने मलाई लागेको डर है।
हजुर
अब तपाईँले हेर्न सक्नुहुन्छ धेरै अब पुरानो पुरानो अलि पहिले चाहिँ के थियो भनेपछि हेल्थ असिस्टेन्ट गरिसकेपछि जागिरै खानुपर्छ, जबै गर्नुपर्छ, म चाहिँ सेवा गर्छु होइन, दुर्गम क्षेत्रमा गएर चाहिँ गर्छु भन्ने किसिमको थियो। तर पछिल्लो चरणमा के छ भने हेल्थ असिस्टेन्ट गर्न पनि पहिलो कुरा निराशापूर्ण छ।
हजुर
किनभने यहाँ त दुईतर्फबाट चाहिँ के छ त, यताबाट उत्पादन गरिदिएको छ, उताबाट व्यवस्थापन छैन, व्यवस्थापन केही भएका साथीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ पछि उसले गर्न चाहने केही देखिया छैन। यसरी चाहिँ उसले के गर्नु परेको छ भने धेरैजना मैले अहिले देख्छु तपाईँको चाहिँ हेल्थ असिस्टेन्ट गरेको साथीहरू चाहिँ खाडीमा गएर अर्कै काम गरिरहनु भएको छ।
हजुर, किन त भ्याल्यु गर्दैन नि त उसको कोर्सको,
यो भनेको हो, यो भनेको हाम्रो देशको आधार हो उहाँहरू होइन।
हो नि,
स्वास्थ्य क्षेत्र भनेको संवेदनशील हो। तपाईँ जतिसुकै सम्पन्न किन नहुनुहोस्, तपाईँको चाहिँ स्वास्थ्य क्षेत्र चाहिँ तपाईँको स्वास्थ्य स्थिति चाहिँ बलियो छैन, तपाईँको चाहिँ त्यो किसिमको एउटा छैन भनेपछि तपाईँ त्यो कुनै अर्थ रहँदैन होइन।
रहँदैन।
तपाईँले संसार देख्नलाई त बाँच्नु पऱ्यो नि, बाँच्नलाई कोही बचाइदिने मान्छे हुनु पऱ्यो, बचाइदिने मान्छेलाई नै यहाँ राज्यले चाहिँ यो किसिमको गऱ्यो भने त को बस्छ होइन।
पऱ्यो।
देखिरहनु भएको छ खाडीमा गएर तपाईँको चाहिँ जे पनि काम गर्ने होइन, डकुमेन्टलाई नै लत्याएर फाल्ने होइन, धेरै चाहिँ मान्छेहरूको निराशापन, मैले किन पढेँ होला होइन, बेकार कोर्स।
त्योभन्दा त्यतिमा
अहिले धेरै हेर्नुहोस्, तपाईँ चाहिँ 100जनाको भन्दैन म तथ्याङ्क, 10जनाको कुरा गर्छु। 10जना तपाईँ हेल्थ असिस्टेन्टलाई अथवा प्यारामेडिक्सलाई यसरी राखेर कुरा गर्नुहोस्, भन्नुहोस् तपाईँलाई कस्तो लाग्यो त हेल्थ असिस्टेन्ट पढेर भनेर भन्नुहुन्छ भने 100% उहाँको चाहिँ 10जनाको मुखबाट के निस्किन्छ भने यो कोर्स बेकार छ, हामीले बेकार गरेछौँ, त्यसै रहेछ, त्यसै पैसा बर्बाद भयो भन्ने छ क्या होइन। यस्तै भयो भने त भोलिको दिनमा चाहिँ के हुन्छ त, इन्ट्रेस्ट हराउँदै जान्छ होइन। अरू प्रोफेसन हुन त सबैको आफ्नो ठाउँमा चाहिँ काम छ, सबैको आफ्नो योगदान छ, तर चाहिँ यस्तै हुँदै गयो भने त कसले गर्छ यहाँ होइन। तपाईँको चाहिँ अहिले पनि मेडिकल अफिसर, एउटा मेडिकल अफिसर चाहिँ तपाईँको चाहिँ सबै ठाउँमा अभाइलेबल नै हुनु हुँदैन।
हो नि,
इमर्जेन्सीमा 24/7 चाहिँ हेर्ने भनेको हेल्थ असिस्टेन्ट छ, ओपिडी हेर्ने छ, सारा कुराहरू छ, एडमिनिस्ट्रेसन पार्टदेखि लिएर सारा कुरा, म्यानेजमेन्टको कुराहरू सबै कुरा गर्ने उहाँ नै हुनुहुन्छ होइन।
हो नि,
त्यो कुरा चाहिँ एउटा चाहिँ गरिदिने मान्छे चाहिँ यो किसिमको छ भनेपछि त यो त कहाँसम्मको विभेद हो, धेरै ठुलो विभेद हो नि यो त।
विभेद छ। जस्तै हेल्थ एसिस्टेन्ट गरेर तपाईँको चाहिँ ल फर्दर म स्टडी गर्दिनँ, म कामै गरेर बस्छु भन्ने अवस्था पनि छैन यति बेला देशमा।
छैन छैन छैन।
किन भन्दा तपाईँको चाहिँ जस्तो हजुरले प्राइभेटमा हेर्नुहोस्, कति छ एकपल्ट तपाईँको हजुरले भने जस्तो 10जनालाई उठाएर तपाईँको सोध्नुहोस् तपाईँ अहिले के गर्दै हुन्छ, या त उहाँले तपाईँ कुनै प्राइभेटमा जागिर गर्दै हुन्छ, या तपाईँको सरकारी तपाईँको जागिर खाइरहनु भएको छ, अथवा तपाईँको चाहिँ हजुरले भने जस्तै तपाईँको चाहिँ आफ्नो त्यो जुन सर्टिफिकेट मैले पढ्न त पढिहालेँ, अब मेरो अब अरू कुनै तपाईँको चाहिँ त्यो आफ्नो फिल्डलाई छोडेर तपाईँको चाहिँ अन्यतिर उहाँले चाहिँ डाइभर्ट हुनुभएको छ।
अरू कुनै प्रोफेसनमा
अब भनेपछि पढ्नको लागि यो छ अवस्था भने पछाडि त यो अल्टिमेटली अब ढिलो छिटो यो तपाईँको कोर्स त अब बिस्तारै तपाईँ खारिज हुनेवाला छ।
हुन्छ नै, यही किसिमको रह्यो भने त हुन्छ,
किन खारिज हुन्छ? आधार के त भन्दाखेरि विद्यार्थी पढ्दैनन्, विद्यार्थी नपढे पछाडि सिट खाली गरेर कसरी तपाईँको धान्न सक्छ भनेर इन्स्टिट्युसन त तपाईँको चाहिँ एउटा सिस्टममा चल्ने हो नि त।
पढ्दैन।
विद्यार्थीको तपाईँ आकर्षण तपाईँको चाहिँ बनायो भने बल्ल त्यो स्टुडेन्ट तपाईँको एडमिसन हुने नि त।
हो होइन, प्रडक्ट भएकोलाई चाहिँ के कस्तो भएको छ भनेर चाहिँ हेरेर मान्छेले पब्लिकले त्यसरी इन्ट्रेस्ट जाने हो नि त होइन।
आधार त हुन्छ नि त।
ल है सर्टेन चाहिँ यो कोर्स पढेपछि पहिले थियो नि त इन्ट्रेस्ट होइन। तपाईँको चाहिँ एउटा कलेजमा होइन, एउटा कलेजमा हेल्थ असिस्टेन्टको मात्रै तपाईँको चाहिँ इन्ट्रान्स दिनको लागि 1000+ विद्यार्थीले फर्म भर्थ्यो।
हो, हेर्नुहोस् अहिलेको तथ्याङ्क हेरौँ, पहिलाको र अहिलेको कम्पेयर गरेर हेरौँ, खाली छ।
अहिले त खाली छ टोटल्ली। अहिले त धेरै जसो कलेजहरूमा चाहिँ तपाईँको चाहिँ सिट नै खाली रहन्छ भइसक्यो।
अब ताला लाउने बन्द अवस्था आइसकेको छ अब।
यही अवस्था हो भने थुप्रै कलेजहरू ताला लाग्छ। ताला लाग्नु भनेको के हो त भनेपछि तपाईँको चाहिँ उत्पादन नहुनु हो। मार्केटमा चाहिँ त्यसपछि त डिमान्ड बढ्छ, हुनुहुन्न उहाँहरू। यही किसिमको भयो भनेपछि के आधारमा पढ्ने?
के आधारमा पढ्ने त?
तपाईँले कुनै एउटा फिल्डमा गइरहनु भएको छ भने तपाईँको चाहिँ तपाईँको भविष्य तपाईँले सेक्योर गर्न जाने हो नि त, कि मतलब यसले म चाहिँ केही गर्छु फर्दरली, मेरो लाइफ यसैमा छ भनेर जाने हो नि त। त्यहीँ चाहिँ सुनिश्चित भएन भने त तपाईँको फेरि त्यही हो, +2 गर्ने, आइल्स गर्ने, बाहिर जाने अथवा चाहिँ कुनै अर्को प्रोफेसनमा जाने, त्यो बाहेक त अरू त विकल्प रहँदैन।
हुँदैन।
अनि यसरी चाहिँ कहाँबाट हुन्छ सबै कुरा? होइन, ठिक छ, स्पेसलिटी चाहिन्छ होइन, एउटा कुनै फिल्डमा चाहिँ पोख्त मान्छेहरू चाहिन्छ, विशेषज्ञहरूदेखि लिएर सारा कुराहरू चाहिँ चाहिन्छ होइन, त्यो चाहिनु पनि पर्छ। तर यसको मतलब यो होइन कि जसले त्यो लेभलमा ग्राउन्ड लेभलमा धानिरहेछ उसको काम छैन, ऊ नभए पनि चल्छ है भन्ने त होइन नि।
होइन।
जस्तो हस्पिटलमा एउटा कुरा गरौँ होइन, अहिले नर्सको पनि सानो कुरा गरिहालेँ मैले, ए को र नभए पनि हुन्छ भनेर त चल्छ त। तपाईँ एकचोटि कल्पना गर्न सक्नुहुन्छ नर्स बिना कुनै एउटा वार्ड तपाईँ चाहिँ नर्स बिना कल्पना गर्न सक्नुहुन्छ? सकिँदैन नि।
सक्नु।
They are heart होइन। भनेपछि त्यस्तो छ। अब हेल्थ असिस्टेन्ट पनि कुनै इमर्जेन्सी इआरमा हेरौँ न, इआरमा कल्पना गर्न सक्नुहुन्छ तपाईँ उहाँहरू बिना होइन। कुनै एउटा सेक्टरमा हेरौँ, जति पनि हेरौँ न, पिएचसी लेभलमा होस् तपाईँको चाहिँ, त्यसपछि लिएर चाहिँ तपाईँको हेल्थ पोस्ट लेभलमा होस् अथवा प्राइभेट सेक्टरतिर हस्पिटलमा पनि हेर्नुहोस्, उहाँहरू बिना कल्पना गर्न सकिँदैन नि त। त्यही भएर चाहिँ सबै निकायले, सम्पूर्ण निकाय भन्छु म होइन, तपाईँको राज्यले होस् या चाहिँ सिटिबिटीको जति पनि तपाईँको चाहिँ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पनि यसमा चाहिँ के साथ दिनु पऱ्यो भने उहाँहरूलाई चाहिँ व्यवस्थापनको लागि उहाँहरूको माग छ, कन्सिडर गर्नुहोस् एकचोटि उहाँको मागलाई।
हजुर, एकदम हो,
ठिक छ, तलमाथि गर्नुपर्ने केही कुराहरू होलान्, तर त्यसलाई चाहिँ एकचोटि चाहिँ कन्सिडर गरिदिनुहोस्।
हुन्छ, कन्सिडर
यसरी हेरेर यो माग जायजै छैन फाल उता भन्ने किसिमको त्यसरी लत्याउने चाहिँ नगर्नुहोस् होइन।
हो अलिकति
हेरेर चाहिँ यो काम छैन, उहाँले कस्तो गर्नु, यो काम छैन, यो काम छैन, यो काम छैन भनेर यसरी गरायो भने हेर्नुहोस् त, यो भनेको उहाँले एकजनालाई गरिरहनु भएको, त्यहाँ जानु कतिजना जानुभएको थियो, 4-5 जना समथिङ कति जानुभएको थियो, त्यो 4-5 जनालाई गराए मात्र दुर्व्यवहार होइन।
हो।
यो सम्पूर्ण तपाईँको चाहिँ हेल्थ असिस्टेन्ट लगायत तपाईँको चाहिँ पारामेडिक्सहरूलाई चाहिँ गरेको चाहिँ के हो त, दुर्व्यवहार हो।
यहाँ मसँग तपाईँको चाहिँ उहाँहरूले पेस गर्नुभएको माग के के छ एकचोटि म तपाईँलाई सुनाउँछु, किनभने त्यो माग तपाईँको चाहिँ धेरैलाई तपाईँको चाहिँ लाग्न सक्छ कि अब त्यो उहाँले त्यो खालको तपाईँको रिजेक्सन गरिरहँदा अब बा ठुलै खालको माग लिएर आएको जो सम्बोधनै हुन नसक्ने खालको माग हो कि भन्ने लाग्न सक्छ। त्यसमा तपाईँको चाहिँ पहिलो माग मुख्य गरी के छ भन्दा तपाईँको चाहिँ विशेष गरी चिकित्सा शिक्षा आयोगले प्रदान गरेको छात्रवृत्तिमा हेल्थ साइन्सको पृष्ठभूमिका विद्यार्थीलाई चाहिँ विद्यार्थी जुन सरकारी तपाईँको चाहिँ सेवामा कार्यरत अहिले जो हुनुहुन्छ उहाँहरूको लागि पनि एक खालको तपाईँको चाहिँ निश्चित कोटा चाहिँ निर्धारण गरियोस् भन्ने छ। भनेपछि यदि तिमी चाहिँ यही तपाईँको चाहिँ ब्याकग्राउन्डलाई लान चाहन्छौ भने कोटा भन्ने कुरा छ, उहाँहरूले राख्नुभएको एउटा माग हो त्यो। अर्को चाहिँ के त भन्दा तपाईँको चाहिँ हाम्रो जुन अहिले हजुर
सानो कुरा जोड्न चाहेँ मैले, रोकेँ तपाईँलाई। यो कोटाको जुन कुरा गरिरहनु, जस्तो चाहिँ एमबिबिएस गरिसकेपछि पनि पिजीमा यदि चाहिँ त्यो विद्यार्थीले पिजी भर्ना हुन चाहन्छ भने इन्ट्रान्स इक्जाम दिन्छ भने उसले काम गरेको आधारमा पनि नम्बरिङ हुन्छ।
हजुर
जस्तो दुर्गममा सेवा गर्यो कतै कुनै क्षेत्रमा, त्यसमा पनि अब त्यो हेरेर चाहिँ नम्बरिङ छ भने त्यहाँ त भनेपछि यहाँ हेल्थ असिस्टेन्टले मजाले काम गरेको छ, गभर्मेन्ट सेक्टरमा कहाँ कहाँ दुर्गममा गरेको छ भनेपछि उसले केही हदसम्म उसलाई चाहिँ एउटा चाहिँ प्रायोरिटाइज गरिदिनुपर्छ भन्ने यो माग एकदमै मलाई उचित लाग्यो। तपाईँलाई कस्तो लाग्यो यो चाहिँ?
ठिक। यस्तो यस्तो जस्तो तपाईँको चाहिँ अब यो माग राख्ने कुरा एउटा हुन्छ, तर सम्बोधन गर्ने ठाउँबाट उसले जस्तै तलमाथि हजुरले भने जस्तै ठ्याक्कै जे भनेको छ त्यही कपी पेस्ट त गरिहाल यही भन्न खोजे पनि होइन नि त। हाम्रो माग के हो, तपाईँको ठाउँबाट कसरी एड्रेस गर्न सक्नुहुन्छ, हामीलाई व्यवस्थापन गरिदिनुहोस् भन्ने माग हो नि त।
हो,
जस्तै हामीलाई कोटा चाहियो भनिरहँदाखेरि चाहिँ जस्तै तपाईँको चाहिँ हाम्रो मुख्य खासमा कोटा भन्ने कुरा पनि थोरै हाम्रो के छ भन्दा हेल्थ एसिस्टेन्टको जुन यो हाम्रो आवाज उठाइरहेको छौँ हामीले, हामी बिचमा पनि एक खालको तपाईँको चाहिँ मागलाई लिएर चाहिँ एकदम क्लियर त्यो खालको चाहिँ धार अलिकति बन्न सकिरहेको छैन। किन भन्दा चाहिँ यो कोटा माग्ने बित्तिकै फेरि के रह्यो त यहाँनिर भन्दाखेरि चाहिँ म त्यही तपाईँको चाहिँ यता इक्विभ्यालेन्सीवाला जुन कोर्स छ त्यही गर्छु गर्नलाई चाहिँ, तर मलाई कोटा छुट्याइदियो भने जस्तो आयो नि त। भनेपछि हामी बिचमै पनि त्यो मतभेद आयो क्या यहाँनिर।
त्यो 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 त्यो
त्यो भन्दा त्यसमा चाहिँ आवाजको कुरामा तपाईँको चाहिँ हामी जो जो पनि तपाईँको चाहिँ एक खालको आवाज जसले बोलिरहेको छौँ उहाँहरू एक खालको मिटिङ गरौँ, त्यसो त्यहाँबाट एक खालको एउटा निचोड लिएर चाहिँ किन भन्दा माग स्ट्रङ हुनपर्छ अथवा भने तपाईँको चाहिँ त्यो माग राखिरहँदाखेरि त्यो प्र्याक्टिकेबल तपाईँको हुन पनि पर्छ र भने तपाईँको चाहिँ उहाँहरूले पनि जो तपाईँको चाहिँ सम्बन्धित निकाय हुनुहुन्छ उहाँहरूले पनि त्यो एउटा कमन इन्ट्रेस्ट चाहिँ छ भन्ने खालको उहाँहरू पनि देखिनुपर्छ। किनभने चाहिँ एउटा धारले अर्को कुरा गर्ने, अर्कोले अर्को गर्ने पनि हुँदैन। मुख्य कुरा के भन्दाखेरि चाहिँ हामीले जुन आवाज उठाइरहेको छौँ विद्यार्थीले चाहिँ फेरि त्यही कोटा सिस्टम राख्ने अथवा चाहिँ त्यही जान्छु भने पछाडि चाहिँ त्यो एक्सेप्टेन्स जस्तो कुरा भयो, त्यो कुरा भनेको चाहिँ फेरि त्यतातिर चाहिँ नजाने भन्ने कुरा नै त्यसलाई चाहिँ हामी प्रायोरिटी दिउँ।
ठिक छ। यो कोटाको सन्दर्भमा यो चाहिँ छलफल विशेष किसिमको अब धेरै अग्रजहरू हुनुहुन्छ होइन, उहाँहरू अग्रजहरूले पनि अब हुनुहुन्छ नेपालमा।
हो हो
अब एचएकै हान छ होइन, हेल्थ असिस्टेन्टकै हान छ, विभिन्न संस्था छ, उहाँहरूले चाहिँ ग्रुपिजम छ एक किसिमको, त्योसँग चाहिँ थुप्रै अब सिनियरहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सरसल्लाह गरेर कसरी जाने भन्ने कुरा त्यो पछि कुरा हो होइन।
चल्छ जस हजुर।
अर्को माग पढ्नुहोस् त।
जस्तो तपाईँको चाहिँ उहाँहरूले यहीँ तपाईँको मतभेद के देख्यो त भन्दाखेरि चाहिँ दोस्रो मागमा चाहिँ के छ भन्दाखेरि चाहिँ विद्यार्थीलाई चाहिँ उसको विद्यार्थीको अध्ययन सामग्री अनुसारको परीक्षा लिने भन्ने आयो फेरि होइन। परीक्षा लिने भनिसके पछाडि त फेरि त्यसमा त तपाईँको कोटाको त सिस्टम त रहेन नि त। अथवा भन्नु तपाईँको चाहिँ उहाँको कुरा के हुनसक्छ भन्दाखेरि चाहिँ परीक्षा चाहिँ त्यही खालको लियोस् र जुन तपाईँको विद्यार्थी पढाउने सिट छ त्यो मध्ये सुनिश्चित चाहिँ यति प्रतिशत चाहिँ हेल्थ एसिस्टेन्ट गरेको विद्यार्थीले तपाईँको चाहिँ सिट सुनिश्चित उहाँहरूको त्यो आशय पनि हुनसक्छ। मैले पढेअनुसार चाहिँ के लाग्यो भन्दाखेरि जस्तो तपाईँको चाहिँ फिजिक्स केमिस्ट्रीकै त्यही परीक्षा भए पनि त्यसको लिमिट सिट भन्ने कुरा छ, त्यो चाहिँ नभएको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अझ उहाँहरूको लागि चाहिँ सहज हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। पहिलो मागको कुरामा रह्यो भनेपछि पहिलो माग उहाँहरूको कोटाको कुरा रहेको छ। दोस्रो माग भनेको चाहिँ जुन पृष्ठभूमिमा पढेको छ त्यही आधारमा चाहिँ प्रश्नपत्र चाहिँ रहोस् भन्ने उहाँहरूको दोस्रो माग हो। र तेस्रो माग के छ भन्दाखेरि चाहिँ हेल्थ एसिस्टेन्ट पृष्ठभूमिका विद्यार्थीलाई चाहिँ परीक्षा दिन अथवा मेडिकल फिल्डको लागि जुनसुकै विद्यालयमा पनि +2 इक्विभ्यालेन्ट लिन पर्ने प्रावधान तत्काल हटाउनु पर्ने भन्ने छ। यसमा हजुर के छ भने
एकदम एकदम जायज माग। मैले यो विषयमा हामीले अघि चर्चा गरिसक्यौँ र फेरि पनि म के भन्न चाहन्छु भने यो ब्रिजले धेरै चुनौतीहरू समस्याहरू चाहिँ ल्याइरहेको छ, यो जायज पनि छैन भने यदि फिजिक्स केमिस्ट्री तपाईँले चाहिँ फेरि पढ्नुहुन्छ भने तपाईँको लागि बिएससी एमएससीको लागि ठिक छ, एकदम राम्रो कुरा हो।
अघि हामीले भनिसक्यौँ जस्तो
तर तपाईँ त्यही सेक्टरमा जानुहुन्छ भने किन झन्झट गराउने यो कुरा भन्ने त्यो एकदमै त्यो प्र्याक्टिकल कुरा पनि होइन क्या।
जस्तै तपाईँको चाहिँ यस्तो पनि हुनसक्छ, जस्तै विद्यार्थीले तपाईँको चाहिँ म एमबिबिएस पढ्छु भन्ने सपना देखेर उसले तपाईँको चाहिँ फेरि ल यो प्रक्रिया त्यही छ जानैपर्छ भन्ने ढङ्गले ऊ गयो। अब त्यहाँ गइरहँदा ऊ धेरै तपाईँको चाहिँ विद्यार्थी चाहिँ हरेस खाएर अथवा तपाईँको चाहिँ मेरो लागि होइन रहेछ यो एमबिबिएस चाहिँ मेरो ठुलो सपना रहेछ, मैले देख्नु चाहिँ यो चाहिँ मेरोभन्दा चाहिँ ठुलोको माथिको तपाईँको सपना रहेछ भन्ने ढङ्गले पश्चाताप सोचेर उसले तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ अरू फिल्डै चेन्ज गर्न सक्ने त्यो अवस्था पनि हुन्छ नि त।
नगर्न सक्छ नि,
त्यो हुँदा त डिमोटिभेसनको जस्तो तपाईँको चाहिँ अलिकति अवस्था पनि रहन सक्छ नि त यसो हुँदाखेरि त
इन्ट्रेस्ट घट्न सक्छ भन्ने कुरा
घट्न सक्छ। हजुर। र अर्को तपाईँको चाहिँ चौथो माग उहाँहरूको के छ त भन्दाखेरि चाहिँ पाठ्यक्रम अथवा तपाईँको चाहिँ परीक्षा प्रणाली समावेशी कोटामा सम्बोधन यो गराउने जसो आशय के छ भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ जुन उहाँहरूले चाहिँ यो अन्तिममा निर्णय लिनुहुन्छ त्यति बेला चाहिँ जो हाम्रो तपाईँको माग राखिरहेको अथवा हाम्रो तपाईँको पृष्ठभूमिको मान्छेलाई पनि राखेर सहभागी गरेर चाहिँ त्यही सुझावमा चाहिँ त्यो आधारमा चाहिँ तपाईँले चाहिँ निर्णय लिनुहोस् भन्ने ढङ्ग भएको त्यो हुन्छ।
हो। यस्तो हो, यसमा ठिकै छ। अब यस्तो छ, जुन चाहिँ पोलिसी बनाइन्छ हाम्रो चाहिँ के छ भने रिक्वेस्ट उहाँहरूलाई होइन, पोलिसी मेकिङको बेला पोलिसी यो जति पनि भइरहेछ शिक्षा नीति बनाउने कुराहरूदेखि लिएर यो ब्याकग्राउन्डको मान्छेलाई पनि त्यहाँ चाहिँ समावेश चाहिँ गरिएको हुनुपर्छ।
हजुर। हो
किनभने चिकित्सा शिक्षा भनेको सबैको हो होइन, तपाईँको हरेक क्षेत्रको मान्छे चाहिँ आउनुपर्छ, इन्ट्रेस्ट भएको मान्छे जसले गर्न सक्छ।
हो।
यसरी गर्न जाँदाखेरि भोलिको राम्रो एउटा डक्टर गुमाउनु पनि सकिन्छ नि त होइन। एउटा चाहिँ जसले चाहिँ अहिले हेरौँ न नेपालमा पनि तपाईँको राम्रो नाम चलेको थुप्रै हामीले साइनको रूपमा हेर्छौँ नि त धेरै डक्टरहरूलाई होइन। तपाईँको चाहिँ सन्दुक रुइत हेर्नुहोस्, विश्वभरि चाहिँ उहाँ चाहिँ फर्स्ट छ, हामीलाई गर्व लाग्छ होइन, हाम्रो आइडल हो, हामी मेडिकल पर्सनको उहाँहरू चाहिँ आइडल हो डक्टर भगवान कोइरालाहरू, जसले चाहिँ नेपालमा चाहिँ ओपन थोरासिक चाहिँ सर्जरीको चाहिँ जसले चाहिँ इनिसिएसन गर्नुभयो होइन, त्यत्रो संस्था चलाउनु भयो, उहाँहरू हाम्रो चाहिँ जेम हो।
हजुर
तर चाहिँ के गर्नुपर्छ भने कोही मान्छे भोलिको लागि त्यो हुन्छ नि त, एक दिन त त्यो हुने हो नि त होइन।
हजुर। हो
त्यो कुराले गर्दाखेरि चाहिँ यी कुराहरूले गर्दाखेरि अवरोध गराइदिएर चाहिँ होइन त्यस्तो मान्छेहरू हामीले गुमाउन सक्छौँ होइन।
हो हो
एउटा बेस्ट मान्छे जानु पऱ्यो नि त जसले गर्न सकोस् होइन। तपाईँको भनौँ न भनाइ छ नि, तपाईँले चाहिँ धेरैजसो पेसेन्टहरूलाई चाहिँ के हो भने अहिलेको अवस्थामा तपाईँले चाहिँ ट्रिट जो पेसेन्टलाई गर्नुहुन्छ तपाईँले ट्रिट चाहिँ पेसेन्टलाई गर्ने हो, रिपोर्टलाई ट्रिट गर्ने होइन। छ नि त अहिले पनि थुप्रै छ, कतिपय डक्टरहरू चाहिँ पेसेन्ट इन्काउन्टर गरिसकेपछि तपाईँको रिपोर्ट जे छ खराबी त्यही आधारमा मात्रै भइरहेछ नि त। अहिले थुप्रै नेपालमा चाहिँ च्यालेन्जहरू भइरहेछ नि त ट्रिटमेन्ट पार्टहरूमा, नेपालमा होइन धेरै ठाउँहरूमा पनि। भनेपछि तपाईँले ट्रिट चाहिँ रिपोर्टलाई गर्ने होइन, पेसेन्टलाई ट्रिट गर्ने हो, त्यो लेभलको डक्टर बन्नुहोस् होइन।
हो
धेरै पेसेन्टहरूलाई अहिले ट्रिटमेन्ट चाहिएको पनि छैन, औषधि चाहिएको छैन, काउन्सिलिङ चाहिएको छ।
हो
त्यो चाहिँ मनोभावना बुझ्ने किसिमको हो नि त मेडिकल फिल्ड त, होइन?
हो।
तपाईँको चाहिँ एकदमै जिनियस मान्छे पनि यसमा काम छैन जस्तो लाग्छ मलाई, होइन?
हो।
भनेपछि त्यो किसिमको चाहिँ चाहिन्छ। त्यो कुराहरूलाई चाहिँ गर्नको लागि, होइन, एउटा बेस्ट मान्छे ल्याउनको लागि, होइन, जसले चाहिँ मुहारै परिवर्तन गरिदियो। स्वास्थ्य क्षेत्र त अझै पनि पुगेको छैन नि त हाम्रो देशमा त, अझै चाहिँ त्यसलाई एक्सपान्ड गर्नको लागि चाहिँ त्यस्ता व्यक्तिहरूको खाँचो छ अझै पनि।
हजुर।
त्यो कुरा चाहिँ राज्यले चाहिँ अलिकति फ्लेक्सिबल गरिदिएर चाहिँ गरिदियोस्।
हो। त्यो जस्तै तपाईँको चाहिँ बजारमा एक खालको मेन पावर हाम्रो ह्युमन रिसोर्सलाई चाहिँ अलिकति इफिसियन्टली तपाईँको चाहिँ यति बेला चाहिँ म्यानेजमेन्ट गर्न नसकिरहेको अवस्थामा अझ सानो सानो हुनलाई त यसो तपाईँको चाहिँ जस्तै एउटा तपाईँको स्वास्थ्य मन्त्रीको ठाउँबाट हेर्दा अथवा तपाईँको शिक्षा मन्त्रीको ठाउँबाट कुनै पनि तपाईँको चाहिँ सम्बन्धित निकायको ठाउँबाट हेर्दा एउटा सानो तपाईँको चाहिँ यो पार्ट लाग्न सक्छ। तर यही सानो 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 तपाईँको चाहिँ मेन चिजहरूलाई चाहिँ अलिकति इम्प्रुभ गर्न सक्यो अथवा त्यसलाई चाहिँ इस्टाब्लिस गर्न सक्यो भने त्यसले एउटा मेजर तपाईँको चाहिँ इफेक्ट चाहिँ रूपमा चाहिँ देखिन्छ।
हो हो,
त्यसमा यो चाहिँ सानो कुरा हो भन्ने ढङ्गले चाहिँ इग्नोर गर्ने भन्दा पनि जस्तै माग के छ, कतिको सम्बोधन गर्न सकिन्छ, होइन? मैले अघि पनि भनिहालेँ, जस्तै जे माग राखेको छ कहिले पनि त्यो तपाईँको चाहिँ किन भन्दा एकतर्फीय माग हो क्या यो भनेको, जस्तै हामीले फिल गरेको हाम्रो माग हो यो, तर फेरि उहाँहरूको तर्फबाट हेर्दाखेरि तपाईँको चाहिँ यो जुन तपाईँको चाहिँ माग छ त्यसलाई 100% एड्रेस गर्न नसके तापनि एउटा कमन पोइन्टमा त आउन सकिएला। किन भन्दाखेरि चाहिँ तपाईँको यो समस्या रहेछ, हामीले यसलाई फिल गरेका छौँ, यसलाई तपाईँले भने जसरी ठ्याक्कै यसरी त गर्न सकिँदैन, तर पनि यसरी चाहिँ सम्बोधन गर्न सकिन्छ है भनेर एउटा कमन पोइन्ट त हुनसक्छ नि त।
एकदम एकदम।
त्यसमा जस्तै सबै सम्बन्धित निकाय अथवा तपाईँको चाहिँ सबै तपाईँको विशेषज्ञहरू बसेर जुन तपाईँको चाहिँ आवाज उठाइराख्नुपर्छ यति बेला नेपालभरि सबैजना सबैको एउटा खालको त्यसलाई चाहिँ
र एउटा रिक्वेस्ट के छ भने जो जो चाहिँ अग्रजहरू हुनुहुन्छ यही हेल्थ असिस्टेन्टका, अथवा चाहिँ उहाँले हेल्थ असिस्टेन्टबाटै कसैले चाहिँ एमबिबिएस गर्नुभएको होला, कोही चाहिँ अहिले सिनियर कन्सल्टेन्ट हुनुहुन्छ होला, कोही चाहिँ मास्टर्स तपाईँको चाहिँ यता पब्लिक हेल्थमा, ब्याचलर पब्लिक हेल्थमा गर्नुभएको छ होला, उहाँहरूले पनि साथ दिनुहोस्, होइन?
हजुर हो
यो यसको मतलब यो होइन कि म चाहिँ पुगिसकेँ, होइन, चाहिँ म चाहिँ यो फिल्डमा पुगिसकेँ अनि मलाई अब मतलब छैन भन्ने चाहिँ नठान्नुहोस्। किनभने आजको भाइ बहिनीहरू भनेको आजको भाइ बहिनीहरू भनेको चाहिँ तपाईँको भोलिको चाहिँ, होइन, त्यो भविष्य हो, होइन?
भविष्य हो।
भनौँ न त्यो लेभलको चाहिँ हामीले चाहिँ सोचिदिनु पऱ्यो, होइन? तपाईँहरूलाई यही भिडियो मार्फत भन्छु म, हुन त हामी आफै पनि चिकित्सक हो, होइन, हामी आफै पनि एउटा चिकित्सक हो, तर हामीले किन यसलाई चाहिँ इम्फेसाइज गरिरहेछौँ भने त्यसमा चाहिँ के कस्तो शास्ति चाहिँ खेप्नु परेको छ हामीले देखिरहेछौँ नि त, होइन?
हजुर
त्यो कुरालाई चाहिँ हामीले चाहिँ मेनली चाहिँ यहाँ हाइलाइट गर्नुको मुख्य उद्देश्य पनि त्यही हो, होइन र?
हो हजुर त्यही हो। हामीले तपाईँको चाहिँ धेरैजनाको चाहिँ आवाज सुन्यौँ, जस्तो तपाईँको चाहिँ हामी हेल्थ एसिस्टेन्टबाट तपाईँको चाहिँ हाम्रो स्टुडेन्टहरू धेरैजना हुन्छ, उहाँहरूसँग कुराकानी गरिरहँदाखेरि पनि सबैको चाहिँ अब म फर्दर स्टडी गर्न चाहन्छु तर यो खालको अवस्था छ, यसमा गाह्रो भइरहेको छ भनेर धेरैको तपाईँको हजारौँको त्यो आवाज सुनिरहँदा सुनिरहँदा अझ तपाईँको चाहिँ धेरैजनाको तपाईँको चाहिँ आवाज सुनिरहँदाखेरि हामीले पनि केही एक खालको बोल्नुपर्छ। किन भन्दा तपाईँको चाहिँ अवेरनेस हुनु पऱ्यो पहिलो कुरा त। धेरैजनाले इग्नोरेन्सको कारणले पनि तपाईँको चाहिँ भइरहेछ चलिरहेछ भन्ने ढङ्गले छोडिदिएको हुनसक्छ।
हो हो हो
त्यसमा चाहिँ पहिलो कुरा त आवाज उठ्न पऱ्यो अथवा तपाईँको चाहिँ अवेर हुनु पऱ्यो मान्छे यो विषयमा चाहिँ यस्तो समस्या रहेछ भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ नि त।
हो हो
त्यो चाहिँ जस पहिलो कुरा भनेको चाहिँ एकदम डिप रिसर्च चाहिएको छ, अहिले हालको अवस्था के छ, भोलिको दिनमा अबको 20 वर्ष 50 वर्ष सोचेर काम गर्नुपर्छ नि त एउटा तपाईँको सम्बन्धित निकायबाट त। किन भन्दा एउटा तपाईँको चाहिँ कुनै पनि सिटिभिटी भन्ने तपाईँको चाहिँ नेपाल सरकार अन्तर्गतकै तपाईँको एउटा बडी छ भने उसले कस्तो तपाईँको चाहिँ ह्युमन रिसोर्स उत्पादन गरिरहेको छ, यसलाई उचित तरिकाले बजार व्यवस्थापन कसरी गर्न सकिन्छ। अबको यही तपाईँको चाहिँ कोर्सलाई हामीले रिफाइन गरेनौँ अथवा रिफर्म गरेनौँ भने कि अबको 20 वर्षपछि यही कोर्सले तपाईँको चाहिँ जुन मार्केटमा उसले चाहिँ त एड्रेस गर्न सक्छ समस्यालाई।
हो हो। बरु चाहिँ के गरिदियोस् भने तपाईँले यो पछिल्लो जुन कुरा गर्नुभयो एकदम मलाई जायज लाग्यो। कुरा के छ भनेपछि ठिक छ, हेल्थ असिस्टेन्टमा पनि हामीले यो भन्दैनौँ कि तपाईँको अहिलेको करिकुलम चाहिँ ठिक छ भन्दैनौँ, किनभने आजको 15-20 वर्षभन्दा बढी त्यही कुरालाई चाहिँ प्याटर्नलाई एउटै कुरालाई पढाइरहँदाखेरि पनि तपाईँको चाहिँ भनौँ न मेडिकल सेक्टर धेरै एक्सपान्ड भइसकेको छ। त्यही कुरा त्यसैमा चाहिँ रहि नरहनुहोस्। जस्तो पहिले हेल्थ असिस्टेन्टलाई के थियो त लाइसेन्स दिनु पर्दैन, अहिले लाइसेन्सको चरण आइसकेको छ। लाइसेन्सको चरण आइसक्दाखेरि उसले त्यही जे पढिरहेछ त्यो कुराले पनि पक्कै पनि लाइसेन्समा भ्याउँदैन होला मलाई लाग्छ, होइन?
लाग्दैन लाग्दैन हजुर पढिराख्नु
त्यो भ्याउँदैन, पक्कै पनि उसले एक्स्ट्रा चाहिँ कतैबाट चाहिँ खोजेर पढोस् या कुनै रिसोर्सेस जुटाएर होस् या चाहिँ कुनै इन्स्टिच्युटमा गएर होस्, उसले चाहिँ तयारी गर्नुपर्छ।
रिसोर्सेस हजुर
त्यसको लागि त त्यहीँ पनि उसले चाहिँ एउटा एक्सपान्ड गरिदियोस्, कोर्सलाई चाहिँ के फेरबदल गरिदियोस्, अलिक एडभान्स कुराहरू केही नयाँ थप गर्ने कुराहरू जति पनि छ हेरौँ न। जस्तो अहिले पनि तपाईँ चाहिँ हेर्ने भने चोइस अफ ड्रग उहिलेको पढिरहनु परेको छ, जुन चाहिँ रेसिस्टेन्ट छ अहिले फेल भइसकेको छ।
होइन?
मेडिकल फिल्ड त तपाईँको रिसर्च भइरहन्छ, प्रत्येक दिन चेन्ज भइरहन्छ।
हेर्नुहोस् न, आज पनि अहिले पनि कुनै कुरा फेल भइरह्यो होला होइन, हो हो, तर केही हदसम्म त त्यसलाई पनि गरिदिनु पऱ्यो नि, कन्सिडर गरिदिनु पऱ्यो नि होइन।
कोर्सलाई तपाईँको रिफाइन कोर्सलाई त रिफाइन गर्दै लानु पऱ्यो नि त।
त्यो गरिदिने बरु त्यो इन्स्टिच्युटले अथवा चाहिँ त्यो जति पनि छ नि छाता तपाईँको चाहिँ सिटिबिटी छाता छ, त्यसले चाहिँ गरिदियोस्, अझ एक्सपान्ड गरिदियोस्। त्यो सिटिबिटी आफैले चाहिँ उता चाहिँ ल है मैले यति उत्पादन गरिरहेको छु, सिटिबिटी आफैलाई चाहिँ एउटा के छ भनेपछि एउटा गौरवमय कुरा हो नि, मैले गरिदिएको छु, मैले उत्पादन गरिदिएको छु र मेरो उत्पादनले तैँले धानिरहेछस् भन्ने छ नि त सिटिबिटीलाई पनि, होइन र?
हो नि,
अहिले पछिल्लो चरणमा त सिटिबिटी बाहेक अरू कसले गरिरहेछ र डिप्लोमा लेभलको?
छैन।
मैले यो लेभलको ट्रेनिङ दिएर यस्तो चाहिँ दक्ष जनशक्ति मैले उत्पादन गरिरहेको छु, त्यो गर्वको कुरा हो। तर मेरो यो उत्पादनलाई तैँले व्यवस्थापन गरिदिनु पर्यो भनेर त उसले त भन्न सक्छ नि, तर मौन किन छ भन्ने कुरा हो कि मौन हुने विषय होइन नि त, होइन?
सक्छ नि। यो चाहिँ तपाईँको चाहिँ अब काम गर्ने तपाईँको एउटा सम्बन्धित व्यक्तिको नि के खालको भयो अवस्था अहिले यतिको अवस्थामा हेर्दाखेरि भन्दा चाहिँ मेरो एउटा अफिस टाइममा जान्छु, एउटा तपाईँको चाहिँ डकुमेन्टेसन कामहरू गर्छु, ओभरअल जे प्रक्रिया चलेको छ त्यही प्रक्रियामा चाहिँ म पनि घुमिरहेको छु, अथवा जे चलेको छ चल्न दिउँ भन्नेवाला तपाईँको अवस्था देख्यो कि कि त आवाज उठाउनु पऱ्यो जस्तै, अथवा तपाईँको चाहिँ यो अवस्था अहिले पहिला जस्तो अवस्था छैन र आज जे चलिरहेको छ त्यो भोलि हुनेवाला छैन।
छैन छैन।
त्यसमा त्यो टाइम अनुसार धेरै कुरा इभल्भिङ हुन्छ। त्यो चेक एन्ड ब्यालेन्स गर्ने तपाईँको चाहिँ कहाँ समस्या छ, आजको दिनमा के इम्प्रुभ गर्नुपर्छ, भोलिको दिनमा कसले तपाईँको चाहिँ चेन्ज गर्ने, सुपर के समस्या छ मोनिटरिङ गर्ने, तपाईँको चाहिँ साइड वाइज अगाडि बढ्नु पऱ्यो नि त।
हो, सुपरभिजनको कुरा, मोनिटरिङको कुराहरू गरिदिनु पर्यो त्यसलाई। हो
त्यो कुरा चाहिँ अलिकति ल्यागिङ भइरहेको छ त्यो ओभरअल तपाईँको फिल्डलाई। त्यसमा चाहिँ जस मुख्य जसले उत्पादन गरिरहेको छ तपाईँको ह्युमन रिसोर्स जुन बेसिक तपाईँको डिप्लोमा कोर्स छ, उसले पनि तपाईँको त्यहाँ चेक एन्ड ब्यालेन्स गरिदिने, कोर्सलाई इम्प्रोभाइज गर्ने, अथवा तपाईँको चाहिँ जुन भोलिको दिनमा उसले बजारमा गइसके पछाडि चाहिँ त्यो खालको एउटा कम्पिटेटिभ तपाईँको चाहिँ अथवा अहिले बजारलाई चाहिने जुन वास्तविक माग छ त्यसलाई उसले चाहिँ कम्पिट गर्न सकिरहेको छ कि छैन, त्यो कुराले चाहिँ हेरेर चाहिँ एड्रेस गर्नु पऱ्यो।
हो,
र फर्दर उसले हाम्रो माग जुन राखिरहेको छौँ उसले चाहिँ फर्दर स्टडीको लागि त्यो सहज गरिदिने ढङ्ग हुनु पऱ्यो। त्यसमा चाहिँ आजको यस भिडियोबाट हामीले के तपाईँलाई चाहिँ जानकारी दिन चाहन्छौँ भन्दाखेरि चाहिँ हामी सबैको यो कमन आवाज हामीले तपाईँको चाहिँ उठाइरहेछौँ।
एकदमै एक्ज्याक्टली।
त्यसमा चाहिँ सबैजना जो पनि तपाईँको चाहिँ आवाज उठाइराख्नु भएको थियो अगाडि, तपाईँहरू एकपटक तपाईँको चाहिँ हामीसँग पनि तपाईँको चाहिँ सम्पर्कमा आउनुहोस्, हामी पनि केही सहयोग गर्न सक्छौँ, हामी पनि गर्नेछौँ पक्कै पनि। र सबैजनाको एउटा आवाज चाहिँ एक खालको तपाईँको चाहिँ
हो, एउटा आवाजले मात्रै परिवर्तन सम्भव छैन, हजारौँ आवाज चाहिन्छ। त्यो आवाजको लागि तपाईँले यो नठान्नुहोस् कि मेरो त भइसक्यो, मलाई त्यसमा इन्ट्रेस्ट छैन।
हजुर हो
ठिक छ, तपाईँ हेल्थ असिस्टेन्टमै काम गर्न चाहनु भएको छ, तर चाहिँ पछि स्टडी गर्न चाहनु भएको छैन भने त्यो चाहिँ तपाईँले चाहिँ अरू कसैको लागि, हाम्रै लागि होइन, हाम्रो एउटा डिग्निटीको कुरा पनि रहन्छ यसमा, डिग्निटीसँग जोडिएको कुरा पनि छ।
हो
तपाईँले चाहिँ चुप लाएर म चाहिँ यो चाहिँ भइहाल्यो भन्ने तरिकाले नसोच्नु होला, होइन?
हो सबैजना चाहिँ एक खालको तपाईँको चाहिँ
यो आवाज भनेको तपाईँको मात्रै होइन, सम्पूर्णको आवाज हो, त्यसमध्येको तपाईँको चाहिँ साथ चाहिएको।
हो हामीलाई सबैको एक साथ चाहिएको छ र हाम्रो कमन एउटा गोल बनाऊँ। गोल बनाइसके पछाडि एक खालको तपाईँको जोडजाड तरिकाले तपाईँको चाहिँ माग राखौँ। किन भन्दाखेरि चाहिँ यो सबैलाई तपाईँको चाहिएको वास्तविक कुरा हो। किनभने हामीले कुनै पनि तपाईँको चाहिँ हामीले अगाडि पनि कुरा गरिसक्यौँ, मलाई चाहिँ
भोलि हामीले चाहिँ किन यस्तो गर्न लागेको भन्दाखेरि भोलि हामीले क्राइसिस देखिरहेछौँ होइन, भोलि यसको कन्सिक्वेन्सेस त एकदमै डेन्जर छ नि त होइन।
हो हो नि डेन्जरस छ एकदमै।
तपाईँले कुनै ठाउँबाट लिने ठाउँबाट जहाँबाट तपाईँले चाहिँ अपटेक गरिरहनु भएको छ, त्यो अपटेक क्षेत्र नै विक छ भने तपाईँको कति डेन्जर होला।
हो हो
तपाईँको मोस्ट अफ अहिले पेसेन्ट तपाईँको जति पनि छ धेरैजसो तपाईँको इभेन तपाईँको चाहिँ अर्बन एरियामा पनि हेर्नुहोस्, डाइरेक्ट ऊ डक्टरसँग भेट्दैन क्या, उसको ट्रस्ट पहिले भनेको कोसँग रहन्छ त, जसले ग्राउन्ड लेभलमा काम गर्छ, जसले चाहिँ उसले ट्रस्ट डेभलप गरेको छ, वर्षौँ वर्षदेखि उसले चाहिँ उसको ट्रस्ट चाहिँ राखेको छ, त्यस्तो मान्छेसँग भेट्छ उसले। त्यहीँनिर ब्लन्डर हुन थाल्यो भनेपछि कहाँसम्म जान्छ होइन?
त्यसमा हाम्रो जग बलियो हुन आवश्यक छ। त्यो जगको लागि तपाईँको चाहिँ जस्तै सिटिभिटी कोर्स कन्टेन्टलाई इम्प्रोभाइज गर्ने कुरादेखि लिएर हरेक कुरालाई चाहिँ हामीले चाहिँ एक खालको समग्र रूपमा चाहिँ र कमन तपाईँको चाहिँ एउटा आवाज निकालेर चाहिँ सबैको एउटा तपाईँको चाहिँ कमन भोइस होस् र त्यो भोइसलाई चाहिँ अगाडि बढाउँ भन्ने ढङ्गले हामीले चाहिँ आजको बसाइ चाहिँ राखेको थियौँ। र अन्तिममा जहाँ जहाँ तपाईँले केही भन्न पर्ने कुरा केही छैन राख्नुहोस् अनि आजको कार्यक्रम अन्त्य गर्छौँ।
ठिक छ। अब सबैभन्दा पहिले चाहिँ तपाईँले के बुझिदिनु होला भने मैले बारम्बार पनि अघि भने यो भिडियो मार्फत होइन, अब यो कुरा भनेको चाहिँ अब आज हामीले चाहिँ यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको हामी एउटा चाहिँ धन्यवाद चाहिँ टक्र्याउँ जसले चाहिँ यो माग हाम्रो चाहिँ अहिलेको जो शिक्षा मन्त्री हुनुहुन्छ उहाँसँग जो लिएर जानुभयो उहाँहरूलाई चाहिँ एकदमै तपाईँहरूलाई हाम्रो हृदयदेखि नै धन्यवाद छ र सम्मान पनि छ होइन। यसको लागि तपाईँहरू अझै चाहिँ कसरी हुन्छ होमवर्क गर्नुपर्ने कुराहरू होइन, आन्तरिक चाहिँ के गर्नुपर्छ तपाईँहरूले होइन, यसमा चाहिँ अझ भनौँ न मैले चाहिँ अलि विशेष मान्छेहरूलाई चाहिँ यस विषयमा चाहिँ
हजुर, उहाँहरूको सानो थोरै जस्तो उहाँहरूको नाम उहाँहरूले चाहिँ आवाज उठाउनु भएको चाहिँ उहाँहरूको चाहिँ डिप्लोमा हेल्थ साइन्स विद्यार्थी हक हित सङ्घर्ष समिति भनेर उहाँहरूले चाहिँ गर्नुभएको छ।
ए उहाँ ए
र ओभरअल तपाईँको चाहिँ डिप्लोमा हेल्थ साइन्स विद्यार्थीहरूको आवाज भनेर चाहिँ राख्नु भएको छ। यसमा तपाईँको चाहिँ हाम्रो संयोजक चाहिँ सरोज कुमार भट्टराईजी रहनुभएको छ।
ठिक छ ठिक छ।
सम्पूर्ण म चाहिँ यो सरोज कुमार भट्ट लगायत सम्पूर्ण यो जति पनि टिम तपाईँले चाहिँ अथवा गाइड गरेर कसले गाइड गर्नुभएको थियो, उहाँहरू जति पनि जानुभएको थियो उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै मैले भनिहालेँ, फेरि पनि भन्न चाहेँ तपाईँलाई सम्मान र हृदयदेखि नै धन्यवाद छ। र तपाईँहरूलाई चाहिँ यो भिडियोबाट अझै ऊर्जा मिलोस्, हामीले कहाँनिर सहयोग गर्नुपर्छ तपाईँलाई इन्डाइरेक्टली रूपमा होस् या डाइरेक्टली रूपमा होस् हामीले गर्नेछौँ। र अर्को कुरा भनेको चाहिँ जति पनि सिनियर हुनुहुन्छ, तपाईँहरूको सिनियर हुनुहोला अथवा चाहिँ जति पनि पहुँचमा हुनुहुन्छ होइन, जे जताबाट सहयोग गर्न सक्नुहुन्छ उहाँ व्यक्तित्वहरूले पनि उहाँहरूलाई चाहिँ सहयोग गरिदिनु होला विशेष गरी होइन। र यो माग भनेको चाहिँ तपाईँको ठिक छ, यसमा अझै बढाउनु पर्ने होला, कुनै चाहिँ घटाउनु पर्ने होला, त्यसमा चाहिँ कन्सिडर गर्नुपर्ने केही कुराहरू होला होइन। त्यो कुरालाई चाहिँ अझै चाहिँ त्यो जति पनि कन्सिडर गर्ने कुराहरू त्यो पछिको कुरा हो, तर चाहिँ सबै चाहिँ एकै ठाउँ भएर अहिले चाहिँ भोइसको निड छ, एउटै भोइस हुन आवश्यक छ। त्यो भोइसको लागि चाहिँ सबैजना चाहिँ जो जुन ठाउँमा हुनुहुन्छ उहाँबाट चाहिँ तपाईँहरूले गर्ने सहयोग चाहिँ गरिदिनु होला म भन्न चाहन्छु।
हजुर
र भनौँ तपाईँले जुन राख्नु भएको छ, म चाहिँ पढ्छु, म चाहिँ यो गर्छु भन्ने किसिमको जुन किसिमको माग छ, त्यो किसिम भनेको त्यो माग भनेको आफैमा एउटा स्यालुटेबल टास्क पनि हो होइन। र अब यही भनौँ।
हजुर, हामीले पनि गर्न सक्ने तपाईँको चाहिँ हाम्रो साइडबाट सपोर्टहरू हामी गर्ने छौँ। भोलिको दिनमा चाहिँ अब आवाज उठाउने कुरादेखि लिएर जस्तो तपाईँको पोलिसी मेकिङमा पनि केही सजेसन अथवा केही फिडब्याक दिने कुरामा हामीले पक्कै पनि त्यो सबै इफोर्ट हामीले दिने नै छौँ। जो जसले पनि अगाडिको दिनमा चाहिँ तपाईँले एक खालको अरूले तपाईँको चाहिँ यही सिस्टम चलिरहेछ चल्न दिउँ भन्ने ढङ्गले धेरैले सोच्नु भएको थियो, तर अरूभन्दा अलिकति फरक अथवा भनेको चाहिँ हाम्रो अवस्था चाहिँ अलिकति फरक छ, यसलाई चाहिँ गर्नुपर्छ भन्ने खालको एउटा आवाज उठाउनु पनि ठुलो कुरा हो। त्यसमा चाहिँ पहिला जसले तपाईँको चाहिँ आवाज उठाउनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद छ र यसलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा साथ समर्थन गर्नेछौँ। र यसका लागि चाहिँ सबैजनाले हामीले आवाज उठाइरहेको यसलाई तपाईँले चाहिँ एउटा आफ्नो सोसियल मिडियाको माध्यमबाट हुनसक्छ अथवा तपाईँको चाहिँ फिजिकल्ली पनि एक खालको आवाज बुलन्द गरिदिनुहोस् र यसमा चाहिँ हामी फेरि पनि साथ दिने नै छौँ। एक खालको सबैजना मिलेर एउटा कमन एउटा मिटिङहरू अनलाइन मिटिङ हुनसक्छ होइन, त्यसमा गरेर चाहिँ कमन आवाज लिएर चाहिँ एकपटक फेरि तपाईँको जोरदार रूपमा माग चाहिँ प्रस्तुत गरौँ भन्नको लागि चाहिँ हामी बसेको थियौँ। तपाईँलाई पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद फेरि पनि।
र तपाईँलाई पनि धन्यवाद छ होइन।
हजुर
अब कार्यक्रम भन्नाले हामीले चाहिँ यो इन्फर्मल किसिमको एउटा गरेको हो होइन।
हजुर
अब यसमा चाहिँ अब हामी दुईजनाले चाहिँ ठिक छ कसरी हुन्छ उहाँहरूलाई अझ चाहिँ आत्मबल बढाउनको लागि, मनोबल बढाउनको लागि चाहिँ विशेष गरी यो भिडियो चाहिँ आज बनाइएको। जति पनि प्यारामेडिक साथीहरू हुनुहुन्छ, फेरि यसको मतलब यो होइन कि हेल्थ असिस्टेन्टलाई मात्र चाहिँ जोड दिनुभयो तपाईँले, हामीलाई चाहिँ छैन भन्नु होला, यो सबैको माग हो होइन। हेल्थ असिस्टेन्टको मात्र नभएर तपाईँहरू प्यारामेडिक्सहरूको पनि यो माग हो होइन। सबैले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ जति सकिन्छ त्यति चाहिँ सहयोग गर्नुहोला र तपाईँलाई पनि धन्यवाद छ होइन।
हजुर हजुर
अब यसरी चाहिँ दुईजनाले चाहिँ भएर यसरी हामीले भिडियो मार्फत केही कुरा आफ्नो मनको कुराहरू भन्न पायौँ होइन।
हजुर
भन्नुपर्ने धेरै कुराहरू छन्, हामीले धेरै कुरालाई चाहिँ इम्फेसाइज भन्दा पनि तपाईँको चाहिँ कन्साइज गरेर बोलेको छौँ होइन।
हजुर हजुर, त्यही हो।
अब
टेक्निकल कुराहरू अझ धेरै कुरा तपाईँको चाहिँ हामीभन्दा धेरै विशेषज्ञहरू पनि हुनुहुन्छ, जस सबैजनाको चाहिँ आवाज लिएर जाउँ भन्ने ढङ्गले चाहिँ धेरै टेक्निकल कुरा आजको बिचमा हामीले गरेको पनि छैनौँ र त्यसलाई सबैले एक खालको चाहिँ गरेर एउटा कमन पोइन्टमा पुगेर हामी फर्दर प्रोसेसिङहरू गर्नेछौँ। यति भन्दै आजको लागि चाहिँ हामी हजुरबाट बिदा लिन चाहन्छौँ। सबैजनाले आफ्नो सोसियल मिडियामा अथवा आफ्नो आवाजलाई चाहिँ उठाइराख्नु होला। हामी फेरि पनि उपस्थित हुनेछौँ। धेरै धेरै धन्यवाद सम्पूर्णमा। नमस्कार।
नमस्कार।